नमस्कार, म सुधीर शर्मा। आज म अधिवक्ता कुञ्जनी परियार प्यासीसँग कुरा गर्दैछु। उहाँले प्यासी किन राख्नुभयो त्यो बारेमा नि हामी अहिले पछि कुरा गरौँला। उहाँ महिला र दलित अधिकारको क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ, कार्यरत हुनुहुन्छ। उहाँको कथा आफै नै सङ्घर्षले भरिएको छ। एकल आमाले हुर्काउनु भएको, पढ्न नै एकदमै समस्या भएको, हुर्कनै समस्या भएको, अनि दलित हुँदाखेरि यो समाजमा अगाडि बढ्नलाई कति समस्या हुन्छ भन्ने उहाँको आफ्नै स्टोरीहरू छ जो हामी अहिले सुन्छौँ। अरूलाई पनि यो कुरा मलाई लाग्छ रिलेट गर्न सकिने स्टोरीहरू छ। त्यो पछि उहाँ वकालत गर्न थाल्नुभयो, वकिल बन्नुभयो। त्यो पछि पनि भेदभावको सिलसिला रोकिएको छैन। आज उपरान्त पनि कतिपय कुराहरूमा उहाँले त्यो फिल गर्नुहुन्छ। त्यो बारेमा किन यस्तो भइरहेछ अहिले 21औँ शताब्दीमा नि हाम्रो समाजमा भन्ने कुराहरू उहाँले बताउनुहुन्छ। उहाँले वकालत पेसा सुरु गरेपछि खास गरी जस्तो रुकुममा एउटा नवराज विकको हत्याकाण्ड भएको थियो, त्यो मुद्दामा उहाँ संलग्न हुनुभएको छ। पोखरामा कास्कीमा एकजना वडाध्यक्षले वडा सदस्य, दलित वडा सदस्यमाथि गरेको दुर्व्यवहारलाई लिएर भएको एउटा कानुनी लडाइँमा पनि उहाँ सामेल हुनुभएको छ। पोखरामै उहाँ ल प्र्याक्टिस गर्नुहुन्छ। अहिले संयोगवश काठमाडौँ आउनुभएको, बार एसोसिएसनको सम्मेलनमा आउनुभएको अवसर पारेर उहाँलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ र आज हामी उहाँसँग कुरा गर्दैछौँ। स्वागत छ कुञ्जनीजी।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
अनि के के छ नयाँ, के गर्दै हुनुहुन्छ? अनि काठमाडौँमा किन आउनु भएको थियो? मैले आउने कारण त बताइहालेँ, तर अनि कस्तो भयो सम्मेलन बार एसोसिएसनको?
हजुर, एकदम सम्मेलन राम्रो भयो। विशेष गरेर नेपालभरिको कानुन व्यवसायीहरूसँग भेटघाट, अन्तर्क्रियाको एउटा अवसर हो।
आहा।
र यो पटक अब नेपाल बारको सम्मेलनको एजेन्डा भनेको न्यायपालिकाको सुधारका सन्दर्भमा एकदमै बृहत छलफल भएको थियो।
ए
त्यो बारेमा पनि छलफलमा सहभागी हुने अवसर पाइयो। युवा कानुन व्यवसायीहरूलाई कसरी चाहिँ कानुन व्यवसायमा प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो।
ए
समग्रमा एकदमै फलदायी रह्यो भनौँ सम्मेलन।
अह। अनि के हुन्छ तपाईँहरू जस्तो युवा कानुन व्यवसायीहरू हुनुहुन्छ होइन, एकदमै पुरानो वरिष्ठहरू पनि हुनुहुन्छ, पुस्तान्तर पनि होला त्यहाँ होइन, सोचमा पनि फरक होला, कस्तो कस्तो धारहरू, कस्तो कस्तो कुराहरू आउँदो रहेछ सम्मेलनमा?
सम्मेलनमा त थुप्रै कुराहरू उठेको थिए होइन।
अह।
अब जस्तै एउटा सामान्य हिसाबले हेर्दाखेरि न्यायपालिकाको सुधारका कुरा सबैभन्दा प्रमुख एजेन्डा थियो। अब त्यसमा पनि उमेर, अब प्रवेशकै उमेरलाई चाहिँ अब तोक्ने कि भन्ने पनि छलफलमा उठ्यो। समावेशिताका सवालमा पनि थुप्रै न्यायाधीशको रूपमा प्रवेश गर्ने कुरा।
प्रवेश भनेको ए न्यायाधीश, हजुर।
त्यसपछि आएर चाहिँ अब जुन अदालतप्रतिको जनास्था छ त्यो बिस्तारै डगमगाउँदै गएको अवस्था छ, त्यसलाई कसरी प्रवर्धन गर्ने भन्ने पनि कुरा सँगसँगै उठ्यो।
आहा।
यस्ता यस्ता विषयहरूमा छलफल भएर सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ हाम्रा लागि, हामी युवा कानुन व्यवसायीका लागि चाहिँ हामीलाई पेसामा टिकाउने अवस्था चाहिँ कसरी बनाउन सकिन्छ, किनकि ब्रेन ड्रेनको जुन समस्या छ त्यो त हाम्रोमा पनि एकदमै धेरै छ।
हजुर। आहा। ए
अझै त्यस्तै गरेर हाम्रो वकालतमा हेर्ने हो भने तपाईँले टप 10 हेर्नुभयो भने टप 10मा महिला नै धेरै हुनुहुन्छ, तर फेरि वकालतमा आयो भने पुरुषहरू वकालतमा हुनुहुन्छ।
एकछिन एकछिन, टप 10 भनेको केमा तपाईँले?
नेपाल बार काउन्सिलको एक्जाम जब हुन्छ तब त्यो टप 10को यदि हामी लिस्ट हेऱ्यौँ भने, कानुन पढ्ने विद्यार्थीको सङ्ख्या हेऱ्यौँ भने महिलाको सङ्ख्या एकदमै बढी छ, एकदमै बढी छ।
हो हो। ए बढेको छ, धेरै छ।
तर फेरि व्यवसायमा आउँदाखेरि चाहिँ महिलाको सङ्ख्या कम देखिन्छ। यस्ता चुनौतीहरू छन्, यसका बारेमा पनि छलफल गर्ने अवसर प्राप्त गरियो। समग्रमा एकदमै फलदायी भयो।
है, तपाईँले इन्ट्रेस्टिङ पोइन्ट भन्नुभयो नि, जस्तो कानुन पढ्ने र कानुन व्यवसाय सुरु गर्नेमा तपाईँको महिलाहरू बढी हुने होइन, फेरि यो फोर फ्रन्टमा बाहिर देखिँदाखेरि कम देखिने कारण के हो त?
हजुर। सबैभन्दा पहिलो कुरा भनेको त महिलाहरूका सन्दर्भमा हुँदाखेरि कानुन त पढियो, तर पहिला चाहिँ अब सरकारी सेवा, अन्य सेवाहरू सुरक्षित चाहिँ रूपमा चाहिँ रोजिने, किनभने कानुन व्यवसाय निकै जटिल चाहिँ विषय छ।
ए ए
किनभने महिलालाई चाहिँ कानुन व्यवसायको रूपमा विश्वास गर्न नै गाह्रो छ, पहिलो कुरा त धेरैले विश्वास गर्नुहुन्न होइन। अनि त्यसपछि आएर अभ्यास सुरु गर्दाखेरि पनि चुनौती छ। केही वर्ष म चाहिँ अब प्र्याक्टिसनर लयर हुन्छु भन्यो भने म 1-2 वर्ष, 3-4 वर्ष चाहिँ कमाउँदिनँ, म चाहिँ आफूलाई सस्टेन गर्न सक्छु भन्ने एउटा चाहिँ हुनुपर्छ।
ए मुद्दा नै नपाइने हुन्छ है क्या?
त्यो भएन भने चाहिँ गाह्रो छ सुरुवातमा, किनभने कसैले नपत्याइकन मुद्दा पाइँदैन, कसैले मुद्दा नदिकन चाहिँ कसरी पत्याउने अवस्था सिर्जना गर्ने, त्यो विरोधाभासपूर्ण अवस्था छ।
हो।
तसर्थ पनि गाह्रो छ। त्यसैले प्र्याक्टिसमा चाहिँ कम देखिन्छ, तर फेरि पढ्नको हिसाबले हेर्दाखेरि अब यो आकर्षण चाहिँ छ, एकदमै धेरै छ।
आकर्षण चाहिँ छ। ए ए ए पत्रकारितामा, हामी पत्रकारिता क्षेत्रको मान्छे, पत्रकारितामा आकर्षणै एक हिसाबले पढ्ने घटेको जस्तो देखिन्छ होइन, जस कानुनमा त्यो बाँकी रहेछ, धेरै रहेछ, खुसी लाग्यो ल।
हजुर। कानुनमा धेरै छ, स्कोप पनि धेरै भएको कारणले पनि हो, जता पनि जान मिल्यो।
अनि ए जता पनि जान मिल्यो।
अब हामीसँग अब यदि संविधानको प्रोपर कार्यान्वयन भयो भने त स्थानीय अदालतको कल्पना गरेको छ, स्थानीय अदालत हुने बित्तिकै त्यहाँ स्कोप सिर्जना हुन्छ।
ओके।
अब विभिन्न खालको कर्पोरेट सेक्टरमा पनि त्यस्तै खालको चाहिँ स्कोप छ, सबै क्षेत्रमा चाहिँ स्कोप छ। एनजिओजको रूपमा पनि जान पाइयो, आफ्नै फर्म सञ्चालन गर्छु भने पनि पाइयो, त्यसैले स्कोप चाहिँ धेरै छ, त्यसैले आकर्षण बढ्दो छ।
ए ए तपाईँ आफू चाहिँ किन यो कानुनी क्षेत्रमा किन लाग्नुभयो?
हजुर
कानुन व्यवसायी नै बन्छु भनेर होइन, वकिल नै बन्छु भनेर कहाँबाट तपाईँलाई क्लिक भयो, के भएर तपाईँ यतापट्टि लाग्नुभयो?
हजुर। यसमा चाहिँ अब यो कुरा गर्दा फेरि बाल्यकालमा फर्किनु पर्ने अवस्था।
बाल्यकालमै जाउँ न, तपाईँको बाल्यकाल होइन, हुर्काई बढाइ कस्तो भएको थियो, कहाँ कसरी पढ्नुभयो, के गर्नुभयो, अलिकति बताउनुहोस् न।
हजुर, बाल्यकालको कुरा गर्दा मेरो जन्म चाहिँ लमजुङमा भएको हो। लमजुङ दुधपोखरी, तत्कालीन गाविस, अहिले गाउँपालिका, त्यहाँ चाहिँ मेरो जन्म भयो। जन्म भएपछि 2 वर्षको उमेरमा चाहिँ म आमासँग पोखरा आएँ। मेरो बुवा त्यति बेला चाहिँ रेडियो नेपालमा करारको कर्मचारी हुनुहुन्थ्यो। पोखरा आएँ। पोखरा आइसकेपछि बुवा र आमाको सम्बन्ध राम्रो हुन सकेन। म 4 वर्षको हुँदाखेरि एउटा भाइ पनि थियो, अनि बुवाले चाहिँ अर्को विवाह गरेर जानुभयो। अनि त्यसपछि कोही पनि सम्पर्कमा आउनु भएन, बुवा त्यसपछि कहिल्यै सम्पर्कमा आउनु भएन। र अनि आमा, अब बुवाको परिवार भनौँ न, बुवाको परिवारको तर्फबाट पनि कोही पनि सम्पर्कमा आउनु भएन। अनि आमाले चाहिँ तरकारी व्यापार गर्नुहुन्थ्यो डोकोमा, अनि त्यसरी चाहिँ तरकारी व्यापार हो पोखरामा होलसेलमा ल्याउने, बारीबाट ल्याउने अनि होलसेलमा दिने, त्यस्तो काम गर्नुहुन्थ्यो डोकोमा।
ए पोखरामा?
र त्यसरी चाहिँ हुर्किएँ म भनौँ होइन। अनि त्यो हुर्किराख्दाखेरि मेरो चाहिँ आमाको सपना के थियो भने, आमा 10 कक्षा पढ्दा पढ्दै विवाह भएको, आमाको सपना चाहिँ स्टाफ नर्स बन्ने त्यो सपना थियो मेरो आमाको।
ए
र छोराछोरी चाहिँ पढुन् भन्ने पनि एकदमै उहाँको इच्छा थियो। त्यो हिसाबले चाहिँ अनि आमाले के भन्नुभयो भने अब तिमी नर्सिङ पढ्नुपर्छ भन्नुभयो। त्यसपछि मलाई त्यो सपना नै मेरो सपना हो भन्ने लाग्यो त्यति बेला। अनि नर्सिङ पढ्छु भन्ने सोचिराखेको थिएँ। एसएलसी दिएँ मैले, एसएलसी 13 वर्षको उमेरमा दिएँ। त्यसले गर्दाखेरि रिजल्ट पनि विथहेल्डमा पऱ्यो।
ए हो र?
अनि एक वर्ष एकदमै छिटो छिटो, किनभने 3 वर्ष लगभग पुरा भएपछि चाहिँ अर्को भाइ पनि भएको कारणले गर्दा मलाई स्कुल हालिहाल्नु भयो।
ए छिट्टो छिट्टो पढ्नुभयो तपाईँ होइन?
आमालाई गाह्रो पनि हुन्थ्यो, अब भाइलाई फेरि तरकारीको भारी माथि बोकेर राख्नु पर्यो, अनि कहाँ राख्ने दुईवटा बच्चा भन्ने पनि थियो। त्यो हिसाबले चाहिँ त्यसरी हुर्किएँ। अब त्यो जब अनि इन्ट्रान्सको प्रिपरेसन पनि गरेँ मैले, त्यही सपना हो भनेर बाल्यकालदेखि नै कसैले के बन्ने भन्दा स्टाफ नर्स बन्ने भन्ने थियो होइन। अनि त्यो सुरुवात गरिराख्दाखेरि चाहिँ अब जन्मदर्ताको समस्या भयो, किनभने बुवाको परिवार कोही पनि सम्पर्कमा हुनुहुन्थेन। त्यो नभइसकेपछि अब जन्मदर्ता बनाउने कुरा आयो, नागरिकता बनाउने त मेरो उमेर भएको थिएन। अनि त्यति बेला चाहिँ मैले इन्ट्रान्सको प्रिपरेसन गरेँ। प्रिपरेसन गरिसकेपछि चाहिँ अब त्यतिखेर धेरै बोल्न सक्ने अवस्थामा थिइनँ अहिले जस्तो भनौँ होइन। अनि त्यसपछि इन्ट्रान्स प्रिपरेसन गर्दै गर्दा सोधेँ मैले त्यहाँको सरलाई, जो चाहिँ पढाउनुहुन्थ्यो उहाँलाई सोधेँ, सर मेरो त अब बुबा हुनुहुन्न, जन्मदर्ता कसरी बनाउन सकिन्छ भनेर सोधेँ। उहाँको जवाफ थियो जन्मदर्ता, उहाँले के भन्नुभयो भने एकल आमाले हुर्काएको बच्चाको चाहिँ आमा साथी हुनसक्छ, अभिभावक बन्न सक्दैन।
कसले भन्नुभयो? मतलब के कोले?
त्यो चाहिँ त्यो जुन म पढिरहेको इन्ट्रान्स प्रिपरेसन क्लास थियो त्यहाँको सरले भन्नुभयो।
स्कुलको? ए
अनि त्यसपछि मलाई त्यसले एकदमै ठुलो चोट दियो, किनभने मेरो आमाले हुर्काउनु भएको थियो, एकदमै मेहनत गरेर हुर्काउनु भएको थियो, हामी देख्थ्यौँ त्यो कुरा। अनि त्यो त्यस्तो हुर्काउँदाखेरि पनि आमा अभिभावक बन्न नसक्ने किन भन्दाखेरि पहिचान दिन नसकेर भनेपछि मैले इन्ट्रान्स पनि दिइनँ, त्यो बाँकी त्यो प्रोसेसमै गइनँ।
ए
अनि त्यसपछि चाहिँ म स्कुलको फर्स्ट गर्ल थिएँ, अनि सबैले साइन्स पढ्नुपर्छ भन्नुहुन्थ्यो, तर म बाल क्लबमा अलि एक्टिभ भएको भएर मलाई चाहिँ सोसियोलोजी, सोसियल साइन्सतिर अलि इन्ट्रेस्ट भयो। र त्यसरी पढिसकेपछि चाहिँ अनि म ल पढ्न आएँ। ल पढ्ने पनि त्यो एउटा किस्मतको पनि कुरा हो, एकदमै कानुन जान्नुपर्छ भन्ने भयो।
ए कानुन जान्नुपर्छ भन्ने खालको भयो।
आफैले त्यो भोगेको समस्याको कारणले गर्दा कानुन चाहिँ जान्नु पर्दो रहेछ भन्ने भयो। र त्यतिखेर सल्लाह सुझाव दिने व्यक्तिहरूले पनि त्यही भन्नुभयो, किनभने म बाल क्लबमा बिस्तारै बोल्न जानेको भएर तिमीले चाहिँ वकालत पढ्यो भने केही हुन्छ भन्नुभयो। अनि बाल क्लबमा हुँदा हामीले हेर्थ्यौँ घरेलु हिंसाबाट पीडित भएको, अनि त्यसपछि आएर जबरजस्ती करणीमा परेको बालिकाहरूको कुरा हामी सुन्थ्यौँ, कम उमेरमा विवाह गरिदिन लागेको बालिकाहरूको कुरा हामी देख्थ्यौँ। त्यो देखिसकेपछि चाहिँ मैले वकालत गर्नुपर्छ भन्ने भयो। त्यहाँ चाहिँ
के के हुन्थ्यो बाल क्लबमा चाहिँ, कस्तो एक्टिभिटिज हुन्थ्यो?
बाल क्लबमा चाहिँ त्यतिखेर कास्की जिल्लामा चाहिँ हाम्रो 462 भन्दा बढी बाल क्लबहरू थियो। त्यो बाल क्लबको चाहिँ सञ्जाल थियो, त्यो सञ्जालमा चाहिँ म अध्यक्ष थिएँ त्यति बेला। अनि त्यहाँ चाहिँ हामी विशेष गरेर यस्तो बाल विवाहको मुद्दाहरू आयो भने त्यसलाई चाहिँ कसरी रोक्ने भनेर गर्थ्यौँ, बालबालिकाको प्रतिभा प्रस्फुटनको कुरा गर्थ्यौँ, सहभागिताको कुरा गर्थ्यौँ। त्यो चाहिँ मेरो बेस थियो। त्यो बेसले गर्दाखेरि चाहिँ अब होइन अधिकारको लागि चाहिँ वकालत पढ्नु पर्दो रहेछ भन्ने भयो। सल्लाह सुझाव दिने व्यक्तिहरूले पनि त्यो भन्नुभयो। अनि एकदमै लकको कुरा भन्छु, नेपालमा बिएलएलबी भर्खरै सुरु भएको थियो, अनि त्यसपछि पोखरामा त फर्स्टमै थियो। त्यही बेलामा चाहिँ मैले भर्ना हुने अवसर पाएँ र त्यसरी चाहिँ म ल पढ्न आएको चाहिँ हो।
ए, तपाईँले यो जन्म दर्ताको कुरा गर्नुभयो नि, एकदमै जस्तो आमा आमा हो तर आमा चाहिँ अभिभावक बन्न सक्दैन यदि एकल आमा छ भने, उहाँले हुर्काउनु भएको छ भने पनि होइन भनेर जुन भन्नुभयो नि, यो मानसिकता अथवा यो खालको बुझाइ अहिले पनि छ है?
हजुर हजुर हजुर। छ, कानुनमा छैन,
भनेपछि जन्म दर्ता नै गर्न गाह्रो छ होइन त?
कानुनमा छैन, व्यवहारमा छ। एकदमै गाह्रो छ।
ए
अब एकल आमा हुनुहुन्छ भने यस्ता थुप्रै महिलाहरू आउनुहुन्छ मेरो अफिसमा, उहाँहरूलाई गाह्रो छ, निकै जटिल अवस्था चाहिँ छ होइन। यो बुवाको हो भन्ने तिमीलाई थाहा थिएन र भन्ने, उहाँहरूको चरित्रमा प्रश्न उठाउने, अनि विवाह नै नगरिकन किन यसरी बसेको भन्ने खालको प्रश्न उठाइन्छ। तर मुद्दाको सन्दर्भमा हेर्ने हो भने धेरैमा चाहिँ विवाह नै गरेर पोखरा जस्तो ठाउँ जहाँ चाहिँ विवाहको रूपमा विवाह गरियो, तर प्रेममा भएर माइग्रेसनमा भएको भएर विवाह गरियो, अनि त्यसपछि सम्बन्ध राम्रो नहुँदै बुवाले चाहिँ छोडेर जानुभयो।
हजुर। हो।
आमाले हुर्काउनु त हुन्छ होइन, तर पछि पहिचानको सवाल आएपछि चाहिँ निकै नै त्यो पीडादायक स्थिति हुँदो रहेछ कि उहाँ आमालाई पनि मैले यति दुःख गरेर त्यो आफ्नै आमालाई हेर्दा पनि महसुस हुन्छ। एकदमै पीडाको स्थिति चाहिँ मैले भोगेको छु, त्यो देखेको छु। अझै पनि परिस्थिति यस्तै हो। कानुनले चाहिँ सहज छ भनिएको छ, विभिन्न परिपत्रहरू पनि गरिएको छ, तर सहज चाहिँ छैन,
ए, भनेपछि मान्छे यो देशमा जन्मेको छ, यहाँको नागरिक हो होइन, तर यहाँ जन्मेको भन्ने त्यो दर्ता सरकारी रेकर्डमा दर्ता गर्न चाहिँ यति कठिनाइ छ है।
एकदमै गाह्रो छ, गाह्रो भयो, गाह्रो भयो।
तपाईँको पनि निकै गाह्रो भयो होला त्यसो भए। ए
अनि त्यसपछि झन् स्थानीय तह आएपछि, स्थानीय सरकार आएपछि झन् त्यसमा चाहिँ सहजीकरण हुनुपर्नेमा झन् असहजता भोगिएको जस्तो चाहिँ महसुस हुन्छ।
किन किन त्यस्तो हो?
नेपाली थाहा छैन, अब त्यो पोलिटिकल एजेन्डा पनि कतिपय कुरा होला। अनि अर्को कुरा भनेको जस्तै जन्मदर्ता नागरिकता भनेको स्थायी ठेगानामा जाने अनि त्यहाँ चिन्दैनन् भन्ने होइन। अब किनभने पोखरामा हुर्किएको हुन्छ होइन, अब तर उसको स्थायी ठेगाना पोखरा होइन, पोखरा महानगरले दिने कुरा भएन उदाहरणको लागि।
हो।
अनि उसको जहाँ स्थानीय ठेगाना हो त्यहाँ जाँदाखेरि चाहिँ हामी चिन्दैनौँ, हो कि होइन के थाहा भनेर बढी चाहिँ प्रश्नहरू चाहिँ गरिन्छ। बरु विदेशी नागरिक नेपालमा जन्मिए भने उनीहरूलाई चाहिँ जन्मदर्ता गर्न चाहिँ सजिलो छ होइन, त्यो सहजता छ।
ए
तर नेपाली नागरिक नै छन्, आमा मात्र हुनुहुन्छ भने त्यो चाहिँ निकै जटिल अवस्था छ, अझै पनि त्यस्तै अवस्था छ।
है। त्यो पछि तपाईँ अनि पोखरामै पढ्नुभयो?
पोखरामा नै पढेँ हजुर, कानुन त्यहीँ पढेँ, तर सजिलो भने पक्कै थिएन।
ए, कानुन पनि त्यहीँ पढ्नुभयो? किन?
किनभने पहिलो कुरा त बिएलएलबी कोर्स 5 वर्षको थियो। मेरो घरको परिस्थिति अनुसार 5 वर्षसम्म डेमा पढ्ने खालको वातावरण गाह्रो थियो, किनभने घरमा कमाउने आमा मात्र हुनुहुन्थ्यो।
ओके।
अनि बिएलएलबी चाहिँ प्राइभेट, अलिकति प्राइभेट भनेको निजी स्रोतबाट पढाउने भएको भएर अलिक महँगो पनि थियो। त्यति बेला 2068 सालमा मैले जोइन गर्दाखेरि 2,32,000 आसपास फी थियो। त्यो भनेको हामी जस्तो परिवारको लागि एकदमै ठुलो चाहिँ पैसा थियो। त्यो पैसा तिर्न सक्ने अवस्था चाहिँ निकै कमजोर थियो। त्यसैले गर्दाखेरि सजिलो चाहिँ थिएन। सेकेन्ड इयरमा आइसकेपछि त मलाई आमाले अब होइन म पढाउन सक्दिनँ, तिमी चाहिँ विवाह गर्नुपर्छ भनेर पनि भन्नुभयो।
ए
त्यो विवाह गर्नुपर्छ भन्ने कुरामा चाहिँ फेरि जब आमा एकल हुनुहुन्छ तब आमालाई भन्दा पनि समाजलाई बढी चिन्ता हुँदो रहेछ, मैले महसुस गर्छु त्यो चाहिँ। अनि त्यसपछि विवाह गर्नुपर्छ भन्नुभयो। त्यतिखेर अहिले ठ्याक्कै याद आउँछ, केटा चाहिँ युएसमा भएको केटा छ, अब उतै जाने, त्यो हिसाबले चाहिँ विवाह गर्नुपर्छ भनेर प्रेसर पनि थियो। तर मैले चाहिँ होइन म विवाह गर्दिनँ भनेर अनसन नै बसेँ। 4 दिन चाहिँ घरमा खाना खाइनँ होइन, अनि घरमा खाना नखाइकन बसेँ।
ए
अनि त्यसपछि चाहिँ पछि आमाले ल अब म पढाउन चाहिँ सक्दिनँ, त्यसो भए विवाह नगर्ने भए के गर्ने हो गर्ने भनेर भन्नुभयो, यस्तो नै भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ मैले अनि त्यतिखेर म रेडियोमा, त्यो पोखरामा चाहिँ रेडियो छुनुमुनु भनेर थियो,
ए
अन्डर 18कोले मात्रै चलाउने रेडियो थियो त्यो चाहिँ।
ए
हामी नै त्यसमा स्टेसन म्यानेजर पनि बालबालिका नै हुन्थ्यौँ, कार्यक्रम चलाउने पनि टेक्निसियन सबै बालबालिका हुन्थ्यौँ।
अहिले पनि छ?
अहिले छैन त्यो चाहिँ, अहिले बन्द भएको छ। अनि त्यो रेडियोको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष चाहिँ एकजना व्यापारी हुनुहुन्थ्यो होइन।
ए
अनि उहाँले चाहिँ एउटा फाउन्डेसन बनाएर 10 कक्षासम्मलाई चाहिँ पढाइराख्नु भएको थियो, त्यो चाहिँ मलाई थाहा थियो।
तपाईँलाई पनि?
मलाई चाहिँ होइन, 10 कक्षासम्मकोलाई।
अरूलाई?
त्यसपछि मलाई चाहिँ अचानक उहाँसँग मैले सहयोग माग्नुपर्छ भन्ने लाग्यो। अनि मैले चाहिँ उहाँलाई सिधै गएर मलाई चाहिँ पढ्न सहयोग गर्नु पर्यो भने, म त ब्याचलर पढ्दै थिएँ उहाँले, हजुर।
एक्लै गएर होइन?
अनि त्यसपछि त उहाँले अब को आयो यो भन्ने पनि लाग्यो होला होइन। त्यसपछि उहाँले पछि रेडियोमा कार्यक्रम सुन्नुभएछ। अनि बाल दिवसको दिनमा उहाँले मलाई फोन गरेर ल तिमीलाई म पढाउने भएँ भन्नुभयो। त्यसपछि त्यो सेकेन्ड इयर चाहिँ मैले त्यसरी पढेँ।
ए
अनि तेस्रो वर्षमा चाहिँ अहिले सम्झिँदा एकदमै आनन्द लाग्छ, तेस्रो वर्षमा चाहिँ मैले नेपाललाई प्रतिनिधित्व गरेर इकोसक युथ फोरममा चाहिँ अमेरिकामा नै नेपाललाई प्रतिनिधित्व गरेर जाने अवसर पाएँ।
ए
एक वर्ष अगाडि मसँग अवसर थियो विवाह गरेर अमेरिका जाने, त्यहीँ बस्ने, तर एक वर्षपछि चाहिँ मैले नेपाललाई प्रतिनिधित्व गरेर जान पाएँ। त्यतिखेर चाहिँ मैले अहिले फिल हुन्छ, त्यतिखेर मैले चाहिँ होइन म गर्दिनँ भनेर नभनेको भए चाहिँ सायद त्यो पनि एउटा मेरो लागि अवसर थियो। त्यो मेरो लागि किन अवसर थियो भने पोखराबाट कहिले काठमाडौँ कस्तो छ भन्ने पनि राम्रोसँग नदेखेको एउटा किशोरीलाई चाहिँ नेपाललाई प्रतिनिधित्व गरेर त्यो सहरमा जाने, युएनमा जाने भनेर ठुलो कुरो थियो त्यति बेला चाहिँ। त्यो चाहिँ
तपाईँ काठमाडौँ पनि आउनु भएको थिएन होला त्यति बेला, एकैचोटि अमेरिका पुग्नुभयो काठमाडौँ।
छैन थिएन। हजुर, त्यतिखेर चाहिँ एकदमै त्यो महसुस हुन्छ कि।
ए कस्तो के कार्यक्रम थियो त्यहाँ?
इकोसक युथ फोरम भनेको चाहिँ यो विशेष गरेर यो एसडिजी, हजुर एसडिजी आउनुभन्दा पहिला चाहिँ युवाहरूसँग एउटा छलफल कार्यक्रम थियो।
न्युयोर्कमा?
त्यो कार्यक्रममा चाहिँ नेपालको बालबालिका युवालाई प्रतिनिधित्व गरेर चाहिँ जाने अवसर पाएको थिएँ मैले।
ए
हजुर,
ए त्यो एक्सपोजरले त तपाईँलाई कन्फिडेन्स अझै बढायो होला है। हुन त तपाईँको आँट त त्यो पढ्ने कुरामा गएर मलाई आमासँग गर्ने कुरा पढाउनु पढ्छु नै भनेर कन्फिडेन्टली भन्ने कुरा, अथवा बिहा गर्दिनँ अहिले भन्ने कुरा, अथवा त्यो पछि तपाईँले मलाई अलिकति सहयोग गर्नु पऱ्यो पढ्न सकिनँ भनेर जुन त्यो पनि एउटा आँट हो नि त, त्यो आँट त तपाईँको पहिले नै थियो होइन, त्यसलाई अझै यसले यो युएनको यो एक्सपोजरले त अझै बल पुऱ्यायो होला होइन पक्कै पनि।
बढायो। हजुर, एकदमै हो। मैले मसँग अवसर अथाह रहेछ, मैले राम्ररी पढ्नु पर्दो रहेछ, मैले अब पढ्नुपर्छ, मैले चाहिँ मसँग अवसर छ भन्ने चाहिँ मलाई लाग्यो। किनभने त्यो अवसर चाहिँ पाउँदैनन्। दुधपोखरीमा जन्मिएर त्यो अवसर त्यति बेलाको समयमा पाउनु भनेको, त्यति बेला पनि धेरैले चाहिँ मलाई अमेरिकाबाट फर्केर आएपछि किन नलुकेको, उतै बसेको भए हुन्थ्यो भनेर पनि धेरैले भन्नुहुन्थ्यो। किनभने त्यो अमेरिका भनेको त्यति बेला सबै नेपालीको लागि अझै पनि छ, त्यति बेला पनि ठुलो सपना थियो।
अहिले पनि
तर होइन, मैले चाहिँ नेपालकै लागि केही गर्नुपर्छ भन्ने लाग्यो त्यति बेला पनि, र अझै पनि त्यो चाहिँ सोच कायम नै छ।
है।
हजुर,
अनि तपाईँ स्कुल पढ्दा अथवा पछि कलेज पढ्दा होइन, तपाईँ दलित परिवारको भएको कारणले त्यस्तो सबैले भेदभाव फिल गर्छन् हुन्छ भन्ने पनि होइन होला होइन, तर तपाईँको हकमा के भयो, त्यस्तो महसुस भयो तपाईँलाई कहिले?
स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि भन्दा पनि ठ्याक्कै अघि मेरो नाम नै हेरौँ न होइन, कुञ्जनी हो, कुञ्जनी परियार प्यासी।
तपाईँले प्यासी राख्नु भएको छ, कुञ्जनी परियार प्यासी होइन?
अनि धेरैले सोध्नुहुन्छ मलाई प्यासी कविताहरू लेख्नुहुन्छ कि होइन, साहित्यिक नाम हो कि के हो भनेर सोध्नुहुन्छ।
कविहरूले राख्ने चलन हुन्छ नि त होइन टाइटल।
हो, त्यो सोध्नुहुन्छ। तर मलाई परियार हो मेरो नामको पछाडिको थर भन्ने कुरा मलाई 8 कक्षा पुगेपछि मात्र थाहा भएको।
ए किन भनेको परियार लेख्ने गरेको थिएन?
हामी परियार लेखेको थिएन, कुञ्जनी प्यासी मात्रै थियो मेरो नाम चाहिँ त्यति बेलासम्म पनि। त्यो कस्तो अवस्था थियो भन्दाखेरि हामी पोखरा आएको लमजुङबाट, अनि पोखरा हेर्दाखेरि चाहिँ सुन्दर सहर छ, तर त्यहाँभित्रको विभेदको कथा सुन्दर छैन, हरेक सहरको छ।
अथवा हरेक सहरमा त्यो होला होइन?
र त्यहाँ चाहिँ यो विशेष गरेर जातीय विभेदको घटनाहरू, कोठा नपाउने अनि विभेद हुने चाहिँ हुन्छ। त्यसैले मेरो आमाले चाहिँ कुञ्जनी प्यासी राखिदिएपछि कसैले चाहिँ सोद्धाखेरि चाहिँ सानो बच्चालाई त प्यासी भनेको के हो भन्दाखेरि म यो थरको हो भन्न आउँदैन, प्यासी भनेको खै मलाई थाहा छैन भन्ने जवाफ हुन्थ्यो, जसले गर्दा मलाई चाहिँ विभेदबाट संरक्षण गर्नको लागि परिचय नै लुकाउने अवस्था चाहिँ थियो।
परिचय नै लुकाउनु पर्यो एक हिसाबले होइन?
त्यसरी चाहिँ मेरो नामको पछाडि आएको भनेपछि त अब विभेद नहुने भन्ने त भएन।
ए
तर अब बाल्यकालमा त्यस कारणले गर्दा पनि धेरै चाहिँ विभेद चाहिँ भोग्नु परेन। फेरि अर्को कुरा मलाई चाहिँ डर लाग्थ्यो अरूको घरमा जान होइन, कतै चाहिँ विभेद भइहाल्छ कि थाहा पाएपछि चाहिँ कसैले चाहिँ अब मेरो नामको पछाडि कुञ्जनी भन्दाखेरि र कुञ्जनी परियार भन्दा मलाई गर्ने व्यवहार फरक हुने हो कि भन्ने चाहिँ डर चाहिँ हुन्थ्यो।
पछि थाहा पाएपछि होइन?
अब हामीले कोठा बहालमा लेख्दाखेरि चाहिँ विभेद एकदमै भोग्थ्यौँ।
पोखरामा?
एकदमै भोग्थ्यौँ। एउटा घटना चाहिँ याद छ, अब विभेद भोगेर कोठै नपाउने त एकदमै धेरै नै हुन्थ्यो, धेरै खोज्नु पर्थ्यो जनजातिको घर छ कि अथवा चाहिँ बहालमा नबस्ने कोही चाहिँ घरबेटी नभएको भनौँ न, घरबेटी नभएको घर छ कि भनेर खोज्नुपर्ने अवस्था हुन्थ्यो।
ए हो र?
अब एउटा चाहिँ इन्सिडेन्ट के याद छ भने हामी चाहिँ क्रिस्चियनहरूको घरमा बस्थ्यौँ, माथिल्लो तला क्रिस्चियनहरूकोमा बस्न हजुर।
ए क्रिस्चियन धर्मावलम्बी, हजुर।
अनि त्यसपछि उहाँहरूको एकजना चाहिँ उहाँहरूको बुवा चाहिँ हार्ट एट्याक भएर बित्नुभयो। अनि उहाँको दाइ भाइ चाहिँ एकजना चाहिँ लेक लागेर बित्नुभयो।
ए
त्यो बितिसकेपछि उहाँहरूको घरमा चाहिँ वरिपरि छिमेकीले चाहिँ तिमीहरूले दलितलाई चाहिँ माथिल्लो फ्ल्याटमा राखेका छौ, माथिल्लो तलामा चाहिँ कोठा दिएर राखेका छौ, त्यही भएर चाहिँ तिमीहरूको घरमा यस्तो भएको हो, हटाउनुपर्छ भनेर भन्नुभएछ। उनीहरूलाई उहाँहरू क्रिस्चियन धर्म मान्नुहुन्थ्यो, तर त्यो कुरा विश्वास गर्नुभयो। अनि त्यसपछि अब एक हप्ताभित्र तपाईँहरू चाहिँ सर्नुहोस् भन्नुभयो। अब कोठा पाउन एकदम मुस्किल थियो फेरि। अनि बिस्तारै बिस्तारै हामीले खोज्यौँ, एउटा चाहिँ पानी नभएको घर चाहिँ हामीले पायौँ, घरबेटी पनि नबस्ने
भनेपछि त यो धर्म जुनसुकै भए पनि यो रूढिवाद होइन अथवा यस्तो भेदभावहरू हुने चाहिँ हुँदो रहेछ होइन, त्यो मानसिकता त रहेछ।
छ मानसिकता हो त्यो, मानसिकता चाहिँ रहि नै रहेको छ, त्यो छोड्नु पर्यो।
त्यहाँबाट छोड्नु पर्यो तपाईँहरूले त्यो घर।
अनि जो चाहिँ कोठा न चाहिँ घरमा पानी नभएको हुन्छ नि, त्यो घरमा थियौँ, वरिपरि चाहिँ पानी थियो, तर कसैले पनि फेरि हामीलाई पानी दिनुहुन्थेन कि हामी पैसा नै तिर्छौँ भन्दा पनि पानी चाहिँ पाउने अवस्था थिएन त्यहाँ, निल्न नपाइने।
पानी लिनै नपाइने
त्यो उहाँहरूको अब आफ्नो घरमा आउने धाराबाट उहाँहरूले पानी दिनुहुन्थेन। अनि अलिकति
भनेको यो तपाईँले 10-15 वर्ष अगाडिसम्मको कुरा गर्दै हुनुहुन्छ होइन, अहिले पनि हुन त होला त्यस्तो।
ओ हजुर अहिले पनि छ, अहिले पनि कोठा भाडामा लिनलाई त त्यो एकदम समस्या छ। सुरुमा दिन्छु भन्ने, त्यसपछि चाहिँ नाम सोध्ने, थर सोध्ने, अनि नपाउने अवस्था छ। त्यसैले कहिलेकाहीँ मलाई डर लाग्छ जब सरकारले चाहिँ अब कोठा बहालमा दिनेको चाहिँ अनिवार्य कन्ट्र्याक्ट हुनुपर्छ, अनि त्यसपछि नागरिकताको पहिचानको पेपरहरू चाहिँ राख्नुपर्छ भनिन्छ नि, मलाई कता कता डर लाग्छ कि, किनभने धेरैले आफूलाई बचाउनको लागि, आफूले बस्नको लागि पनि आफ्नो थर चाहिँ ढाँट्नुपर्ने अवस्था हामीसँग जति पनि छ, पर्याप्त छ। थुप्रै ठाउँमा यस्तो समस्या छ। हामीले हेर्दाखेरि कानुनको दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले त हेऱ्यौँ, तर एउटा दलित समुदायले चाहिँ कोठा नपाउने अवस्था निकै विकराल छ। चाहे त्यो पढे लेखेको नै परिवारमा किन नहोस्, शिक्षक लेक्चररको घरमा पनि त्यस्तो हुने अवस्था छ होइन। त्यो एकदमै जगडिएर बसेको चाहिँ सोच छ त्यो
भनेपछि यस्तो त तपाईँहरूले पाइला पाइलामा भोग्नु पर्यो होइन, अरू ठाउँ धेरै ठाउँमै यस्तो भयो होला, धेरै पटक नै।
धेरै ठाउँमा छ, धेरै पटक छ। अब पछि त हामीले पोखरामा घर बनायौँ बिस्तारै, त्योभन्दा पहिला त धेरै ठाउँमा भोगियो।
हो।
अझै अर्को कुरा त म अधिवक्ता भइसकेपछि पनि मैले काठमाडौँमा एकचोटि महसुस गरेँ।
ए कसरी?
म चाहिँ नेपाल बारले अधिवक्ता भएको भर्खर नवोदित कानुन व्यवसायीहरूको लागि तालिमको 6 महिनाको इन्टर्नसिपको आयोजन गर्छ। त्यसमा 1 महिना चाहिँ तालिम हुन्थ्यो।
हजुर
1 महिनाको तालिमको लागि काठमाडौँ बस्नुपर्ने, मेरो आफन्त कोही काठमाडौँ हुनुहुन्थेन।
हजुर।
त्यसपछि बस्ने ठाउँ चाहिँ चाहियो, होस्टेलमा बस्नुपर्छ भने होस्टेल खोज्नलाई अब भनेको एकजना अधिवक्ताले नै मलाई के भन्नुभयो भने फी चाहिँ 11,000 हो महिनाको, तपाईँ 1 महिना बस्ने भए, तर नाम चाहिँ कुञ्जनी प्यासी मात्रै भन्नु है, परियार भन्नु आवश्यक छैन भन्नुभयो होइन।
ओहो,
म मेरो पैसा तिरेर म कुनै होस्टेलमा बस्छु भन्दा पनि म अधिवक्ता नै भइसकेपछि पनि मैले त्यो सुन्नु पर्यो भनेपछि त त्यो कस्तो कुन लेभलमा छ भन्ने कुरा त एकदमै छ।
है, जस्तो कानुनमा संविधानमा होइन कुनै पनि आधारमा जात जाति धर्म केहीको आधारमा पनि विभेद हुँदैन भनेर सुनिश्चित त गरेको छ नि त एक हिसाबले हाम्रो होइन, एक हिसाबले प्रगतिशील कानुन पनि भनेको छ, तर व्यवहारमा चाहिँ एकदमै फरक छ है अहिले पनि अवस्था।
व्यवहारमा फरक छ, व्यवहारमा फरक छ, एकदमै फरक छ। हामीले चाहिँ दलितको जब अधिकारको कुरा गर्छौँ, पहिलो आवाज नै के उठ्छ भने आरक्षण पाएको छ किन दलित भन्न नहुने, अवसर पाएको छ दलित भन्न चाहिँ किन नहुने भनिन्छ। तर दलित भन्न नहुने होइन, दलित भनेर भेदभाव गर्न नहुने हो, हाम्रो आत्मसम्मान डिग्निटीमा चोट पुर्याउन नहुने हो भन्ने कुरा चाहिँ बुझ्नुहुन्न धेरैले होइन। दलित भनेर कुञ्जनी परियार भनेर चाहिँ तपाईँले भन्न पाउनुहुन्छ, तर कुञ्जनी परियार भनेर नाक खुम्चाउन, भेदभाव गर्न चाहिँ पाउनुहुन्न मेरो जातको आधारमा भन्ने यति सामान्य माग छ कि, तर त्यो नै पुरा भइरहेको छैन। आफ्नो पहिचान लुकाउँदाखेरि हरेक दिन चाहिँ मैले कति देख्छु, अब कोही चाहिँ काठमाडौँ बस्नु भएको छ दलित समुदायको भने उहाँलाई हरेकचोटि चाहिँ आफन्त नआइदिए हुन्थ्यो, कति केही गरेर झ्याप्प मेरो पहिचान खुलेर मैले कोठा छोड्नुपर्ने हो कि, त्यो डरै डरमा बाँच्नको लागि कति गाह्रो छ, त्यो हामी कल्पना सायद गर्न पनि सक्दैनौँ। दुःखको कुरा त के भने अब यो ट्रेन्ड चाहिँ विदेशमा पनि फैलिन थाल्यो कि डायस्पोराहरूले यो कल्चर चाहिँ लिएर जान थाल्नुभयो विदेश जाँदाखेरि।
ए
स्टुडेन्टहरूले अस्ट्रेलिया अमेरिकामा कोठा नपाउने होइन, नेपालीको घरमा सेयरिङमा नपाउने, त्यस्तो खालको विभेदकारी व्यवहारहरू सहनुपर्ने कुरा चाहिँ त्यो सुनिन्छ हजुर।
यस्तो घटनाहरू सुन्नु भएको छ। ए, भनेपछि एउटा नि एकपल्ट वास्तवमा भारत भर्खर स्वतन्त्र भएपछि निकै एउटा डिबेटको पनि विषय भएको थियो कि भीमराव अम्बेडकर जो त्यहाँ संविधान सभाको अध्यक्ष पनि हुन्थ्यो संविधान निर्माण समितिको, त्यसमा उहाँ आफै दलित, अनि एउटा डिबेट हुँदाखेरि चाहिँ कुनै पनि सहर भए पनि सहरीकरणमा जोड दिइएको थियो कि सहर भयो भने चाहिँ विभेदको जुन लेभल हो त्यो घट्छ अथवा विभेद न्यूनीकरण हुन्छ, किनभने सहरमा त आइडेन्टिटी खुल्दैन नि त जसरी गाउँमा खुल्छ होइन। त्यो हुँदा गाउँमा चाहिँ दलित भनेर हेप्ने अथवा विभेद गर्ने हुन्छ, सहरमा त्यो कम हुन्छ भनेर खालको एउटा बुझाइ पनि त्यहाँ डेभलप भएको थियो है, त्यो तर्क गरिएको थियो। तर हाम्रो अनुभवले त सबै सहरमा त्यो सम्भव नहुँदो रहेछ नि त होइन। तपाईँले जुन पोखराको कुरा गर्नुभयो, काठमाडौँमै पनि दलित भएकै कारणले घरबाट एकजना पत्रकार बहिनीलाई निकालेको केस नै चर्चित भएको थियो होइन।
छैन।
भनेपछि त सहरले पनि त्यो चिजलाई त्यो विभेद कम गर्नलाई त योगदान धेरै त नदिँदो रहेछ है
हो, सहर त भयो तर विकास भयो कि भएन मानसिक चेतनाका भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ कि।
मानसिकतामा। ओके।
अनि त्यो समानुभूति चाहिँ उसले गर्न सक्यो कि सक्दैन, कुनै चाहिँ शिक्षितै व्यक्ति किन नहोस् होइन, उसले चाहिँ उसलाई कुनै पनि विषयमा नलेज भयो होइन, विभेद गर्नु हुँदैन भनेर नलेज उसलाई भयो, ज्ञान प्राप्त भयो, तर त्यो ज्ञानलाई चाहिँ उसले आफ्नो स्किलमा अनि एटिट्युडमा चाहिँ ढाल्न सक्छ कि सक्दैन भन्ने कुराले निकै चाहिँ हुँदो रहेछ। अब त्यो भनेको बाल्यकालबाट नै सुरुवात हुनुपर्छ। अब बाल्यकालबाट नै हामीले त्यो सिकाइरहेका छैनौँ, बाल्यकालबाट नै हामीले त्यो चाहिँ उहाँहरूलाई ज्ञान दिइरहेको छैनौँ भने त्यो चेतना परिवर्तन हुँदैन। अब हामीले चाहिँ विदेशमा पनि त्यो अब क्यालिफोर्नियामा त कास्ट बेस्ड डिस्क्रिमिनेसन अन्त्य गर्नको लागि कानुन नै पास भएको छ भनेपछि हामीले साउथ एसियाबाट त्यो खराब पद्धतिलाई चाहिँ लिएर अन्त पनि इस्टाब्लिस गरेको छौँ भनेपछि त्यो कति चाहिँ जटिल कुरा हो होइन। अनि हाम्रो रङ्गभेदको कुरा होइन, हाम्रो अनुहार हेरेर चाहिँ चिनिने खालको चाहिँ हाम्रो विभेदको संस्कार छैन, हाम्रो नाम पछाडिको थरसँग जोडिएको छ। अब त्यो त्यस कारणले गर्दाखेरि अब पहिला त त्यही भएर पनि चिनिनलाई होला, अब लाम्बाउले कपडा दलितले लाउन नपाउने, सुनको गहना लाउन नपाउने भनेर हाम्रो कानुनमै व्यवस्था थियो होइन। अब अहिले त्यो छैन, तर पनि विभेदकारी मानसिकता कता कता चाहिँ झल्किन्छ नै र त्यो कतिपय अवस्थामा त्यो एकदमै चेतना भन्दा पनि बाहिरको कुरा अथवा हाम्रो व्यवहारमा भइरहेको कुरा कहीँ कहीँ झ्याप्प आइहाल्ने त्यो सिकाइमा भएको कुरा चाहिँ छ, त्यो चाहिँ मलाई महसुस हुन्छ।
यो कुराहरू नि तपाईँको यो जुन बुझाइ छ अथवा भोगाइले पनि धेरै कुराहरू बुझाउनलाई मद्दत पक्कै पनि गर्यो होला, तपाईँले अघि भन्नुभयो घटनाहरूले पनि होइन। तर यो खालको संरचनागत नै एउटा यो खालको भेदभावहरू हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले कतिको कसरी बुझ्दै जानुभयो पछि? तपाईँले पढेर बुझ्नुभयो अथवा अरू घटनाहरू पनि हेरेर बुझ्नुभयो अथवा यो सोचहरूको तपाईँलाई पछि कसरी डेभलप हुँदै गयो?
हजुर, मुख्य कुरा भनेको त घटना नै हो होइन। मलाई केही घटनाहरू भोगाइहरू चाहिँ याद हुन्छ, यो विशेष गरेर कोठा बहालमा नपाउने कुरा, त्यसपछि आएर चाहिँ बाल्यकालको सम्झना आउँछ मलाई।
भोगाई।
मेरो मामाले अन्तर्जातीय विवाह गर्दाखेरि चाहिँ घरमै आएर प्रहरीले ल्याएर घेरेर होइन, अनि त्यसपछि आमालाई चाहिँ अब कहाँ छ भन भनेर धम्कीपूर्ण व्यवहार त्यो गरेको कुरा मलाई, म वकिल भएर हुँदासम्म पनि मलाई डर लाग्थ्यो प्रहरीको ड्रेस देखेपछि, त्यो बाल्यकालमा भएको त्यो ट्रमाले त्यस्तो हुँदो रहेछ होइन। म प्रहरी तालिम केन्द्रमा गएको थिएँ एउटा कक्षा लिन, त्यहाँ यति धेरै प्रहरीको ड्रेस लगाएको देख्दाखेरि चाहिँ मलाई यस्तो डर महसुस भएको थियो।
सबै वर्दी नै वर्दी लगाएको।
मलाई पहिलोपटक चाहिँ त्यति धेरै चाहिँ हुँदाखेरि भनेको त्यो खालको विषय छँदैछ। अर्को भनेको त पढेर अनि बिस्तारै त्यो मैले हेर्न थालेँ इतिहासहरू के रहेछ कस्तो रहेछ भन्ने कुरा। किनभने अहिले हामी जुन क्षेत्रमा छौँ अब हामीलाई के भनिन्छ भने तिमीहरू त सक्षम छौ, आरक्षणको कुरा नउठाऊ, आरक्षणको कुरा किन गर्नु पर्यो भन्ने कुरा चाहिँ एकदम बढी सुनिन्छ नि त। त्यो हुँदाखेरि चाहिँ कसरी सुरुवात भएर रहेछ त, किन दिनु पर्यो रहेछ आरक्षण भनेर हेर्दै जाँदा पनि मैले धेरै कुराहरू चाहिँ बुझेँ।
हजुर, यो यसरी हेर्दा तपाईँले नेपालको अब तपाईँले पक्कै समाज कस्तो हो, हाम्रो इतिहास के हो, दलित हरू किन दलित भनिए भए अथवा गरिए होइन, त्यो भेदभाव किन गरियो भन्ने कुराहरू हेर्नुभयो होला नि होइन, के पाउनुभयो तपाईँले?
हजुर, अब पहिलो कुरा भनेको त यो इतिहासदेखि नै त्यो हिसाबलाई चाहिँ व्याख्या गरियो। त्यसपछि अब जङ्गबहादुर राणाको पालामा जुन मानव संहिता बनाइयो त्योबाट थप व्यवस्थित हुँदै गयो भन्ने छ।
तर त्यो सँगसँगै चाहिँ जुन जङ्गबहादुर राणाले जुन चाहिँ बनाए मुलुकी ऐन 1910मा, त्यो 1910मा बनाएको मुलुकी ऐनमा यसलाई थप चाहिँ अब एकदमै कानुनकै रूपमा चाहिँ कार्यान्वयन गर्न ल्याइयो होइन। अब त्यो कार्यान्वयन गर्दाखेरि चाहिँ विशेष गरेर समग्रमा हेर्दाखेरि मैले त्यतिखेरको अवस्था केबाट चाहिँ बहिष्करणमा पारियो भनेर हेर्दाखेरि चाहिँ शिक्षा, त्यसपछि आएर आत्मसम्मान होइन, त्यसपछि आएर राजनैतिक नियुक्तिको कुरा, राजनीतिसँग जोडिने कुरा र जमिनसँग जोडिने कुरा, यो चारवटा कुराबाट चाहिँ बहिष्करणमा पारेको देखिन्छ हेर्दाखेरि। अब तपाईँले त्यो विषयलाई फेरि यता आएर हेर्नु भने अहिले संविधानमा धारा 40 हेऱ्यौँ भने दलितको हकमा ठ्याक्कै यो चारवटा कुरासँग जोडिएको छ कि।
कसरी भन्नु?
जस्तै संविधानले के भन्छ भने समानुपातिक प्रतिनिधित्वको कुरा गर्छ, किनभने त्यति बेला चाहिँ राज्य संयन्त्रमा चाहिँ दलितहरूलाई रोजगारीबाट वञ्चित गरिएको थियो। शिक्षाको उच्च शिक्षासम्म निःशुल्कको कुरा गर्छ, किनभने त्यति बेला शिक्षा दिइएको थिएन। जमिनको कुरा, आवासको कुरा गर्छ, किनभने त्यति बेला जमिन चाहिँ थिएन होइन। र आत्मसम्मानको कुरा गर्छ, किनभने त्यति बेला दिएको थिएन। भनेपछि त्यो संरचनागत रूपमा जुन कुराबाट बहिष्करणमा पारिएको थियो, अहिले संविधानको धारा 40 हेऱ्यो भने ठ्याक्कै त्यही कुरा छ भनेर चाहिँ देख्न सकिन्छ होइन। तसर्थ यो संविधान निर्माण गर्दा पनि त्यही विषयसँग नै जोडिएको थियो। अब समस्या कहाँनिर छ भने हामीले इतिहासलाई राम्रोसँग हेरेनौँ। अहिले त छैन भन्ने मात्र हाम्रो बुझाइ भयो, सतही बुझाइ भयो। तर अहिले पनि हरेक दलित समुदायका हरेक व्यक्तिले कहीँ न कतै केही न केही रूपमा चाहिँ त्यो खालको विभेद भोग्नु भएको छ। भनिन्छ वर्ग भयो भने चाहिँ हुँदैन, यो गरिब धनी चाहिँ दलित छ भने हुँदैन, तर धनी दलितहरूले पनि यो भोगेको भोगाइहरू चाहिँ सुनाउनुहुन्छ कि।
ए, त्यो वर्गीय विभेद रहेन भने होइन, अथवा त्यो डिफ्रेन्सेस कम भयो भने चाहिँ यो हुँदैन भनेर भन्ने जुन सोच छ त्यो पनि गलत हो।
गलत हो, गलत
ए, धनी दलित, कुनै दलित व्यक्ति चाहिँ धनी भए पनि कुनै न कुनै रूपमा त्यसले भेदभाव भोगेको हुन्छ।
भोग्नुहुन्छ। अब हेरौँ न, एउटा चाहिँ तनहुँको एउटा गाउँमा म पुगेको थिएँ, त्यहाँको चाहिँ इन्डियन आर्मी, ब्रिटिस आर्मीहरूले उहाँहरूले सुनाउनु भएको थियो दलित समुदायको। उहाँहरूको घरमा चाहिँ जमिन छ, खेतीपाती हुन्छ, तर उहाँहरूले त्यहाँ काममा बोलाउँदाखेरि चाहिँ एकजना गैर दलितलाई चाहिँ पैसा दिनुपर्छ। के को लागि भन्दाखेरि त्यहाँ आएर पकाइदिए बापत चाहिँ पैसा दिनुपर्छ, श्रममा लगाए बापत होइन कि, किनकि अरू गैर दलितहरूले उहाँको घरमा खानुहुन्न, उहाँले पकाएको खानुहुन्न।
ए।
त्यसो भएपछि एउटा लेबर चाहिँ उहाँहरूले पकाउनको लागि राख्नुपर्छ भन्नुभएको थियो कि, सेयर गर्नुभएको थियो। घरमा पूजा छ भने पनि बोलाउँदाखेरि आउनुहुन्न, ठुलो घर बनाएको छ पूजा गर्छु भन्नु भने आउनुहुन्न, म यो काम छ भन्नुहुन्छ भन्नुहुन्थ्यो होइन। अब त्यो अब अर्को भनेको अहिले परिवर्तन भएको पद्धति भनेको पहिला बोलाएर विभेद गरिन्थ्यो उहाँहरूको आफ्नै एक्सपिरियन्स सुन्दाखेरि, अहिले चाहिँ अब नबोलाउने, यो मेरो अधिकारको कुरा हो, मैले बोलाइन भने भयो, हो मैले बोलाइन भने भयो, मेरो अधिकारको कुरा हो भन्यो।
ए, बहिष्करण जस्तो गर्ने।
तर अब पहिला चाहिँ बोलाएर पनि विभेदकारी व्यवहार गरिन्थ्यो, अहिले बोलाउँदै नबोलाउने,
ए, सामूहिक केही होइन, कुनै कार्यक्रमहरू केही हुँदा, समारोह हुँदा अथवा घर परिवारको पूजासुजा यस्तो उस्तो केहीमा पनि हुँदैन होइन?
नबोलाउने, नबोलाएपछि चाहिँ अब उसको व्यक्तिगत अधिकारको कुरा हो भन्ने भयो। तर त्यसको पछाडिको कारण के हो भने जात हो।
ए, व्यक्तिगत अधिकार भनेर जोडिन्छ होइन त यस्तो कुरामा।
हो, त्यो एकदमै जोडिन्छ यो। विशेष गरेर हामीले हेर्ने भने यो घर बहालमा दिने कुरा होइन, पूजाआजामा नबोलाउने कुरा, यस्ता कुरालाई चाहिँ व्यक्तिगत अधिकारसँग जोडिन्छ।
हो।
तर कानुनको मकसद के हो भने तपाईँले कुनै सार्वजनिक सेवाको रूपमा केही खुल्ला गर्नुहुन्छ, तपाईँको यो घर होला तर यो घरको यो कोठा चाहिँ म बहालमा दिन्छु भनेपछि त्यो सार्वजनिक भयो, त्यो सेवा सार्वजनिक भयो, त्यो तपाईँको प्राइभेट प्रपर्टी मात्रै हो भन्न पाउनु भएन। त्यसको आधारमा चाहिँ तपाईँले विभेद गर्नुहुन्न भन्ने कानुनको मकसद हो। तर अझै त्यसलाई प्रष्ट हाम्रो के छ भने प्रष्ट रूपमा नलेखिदिएपछि जता तोडमोड गरेर जसरी व्याख्या गरे पनि हुन्छ भन्ने एउटा छ, त्यो चाहिँ एकदम धेरै देखिन्छ कि।
ए, अनि तपाईँ वकिल बनेपछि होइन, कानुन व्यवसाय सुरु गरेपछि के छ, तपाईँले आफूले आफूलाई चाहिँ अलि इम्पावर्ड फिल गर्नुभयो कि अथवा त्यहाँ पनि अर्को खालको अन्य भिन्न रूपको चाहिँ भेदभाव कायमै रहेछ भन्ने फिल भयो कि होइन, अथवा अहिलेको कस्तो अनुभूति हुन्छ तपाईँलाई?
हजुर, आफ्नो व्यक्तिगत रूपमा त म आफूलाई सशक्त भएको महसुस गर्छु, किनकि मैले जुन अवसर पाएँ त्यो धेरै दलित समुदायले पाएको छैनन्, त्यो हिसाबले म पनि प्रिभिलेज नै हो एक हिसाबले हेर्दाखेरि होइन। किनभने राष्ट्रिय दलित आयोगको तथ्याङ्कलाई हेर्दा हाराहारी 2% पनि छैनन् उच्च शिक्षा पुरा गर्ने दलित भन्छ होइन।
है?
अब त्यो हुँदाखेरि म त्यो 2%मा परेँ भनेको अर्थ म एक हिसाबले उहाँहरूको लागि बोल्नुपर्ने ठाउँमा छु। तर मेरो आइडेन्टिटी के छ भने दलित महिला, युवा, होइन, दलित, महिला र युवा तिनवटा आइडेन्टिटी भइसकेपछि त्यो पहिचानले गर्दाखेरि चाहिँ कहीँ कतै समस्या पनि हुन्छ, होइन। अब सबैभन्दा पहिलो धेरै एकदमै धेरै सुनिने भनेको त तिमीलाई त खासै गाह्रो छैन, त्यसै भइहाल्छ।
त्यो भने?
त्यो भनेको अब आरक्षण छ, यो छ, तिमीले मेहनत गर्नु पर्दैन भन्ने खालको सुनिन्छ। अर्को भनेको क्षमतामा विश्वास नगर्ने कुरा पनि छँदैछ, होइन। एउटा इन्सिडेन्ट सेयर गर्दाखेरि एउटा सेलिब्रेटीको चाहिँ यौन अपराधको घटना आयो। त्यो घटनामा म बाल क्लबबाट नै यो विशेष गरेर यस्ता मुद्दामा बोल्ने भएको भएर मैले केही कुरा लेखेँ आफ्नो फेसबुकमा। त्यो कुनै एउटा राम्रो पोखराको राम्रो एकदमै चलेको पेजलाई मन पर्यो, उसले चाहिँ त्यो साइट गरेर आफ्नो
तपाईँको भनाइ हाल्यो।
हजुर आफ्नो उसमा चाहिँ राख्यो, पेजमा राख्यो। राखिसकेपछि पछि हेर्दा त कति मलाई मेन्सन गर्नुभयो होइन, हेर्दा त त्यसको तल कमेन्ट सेक्सन हेर्दाखेरि सबै के थियो भने आरक्षणबाट वकिल भएकोको बुद्धि यस्तै हुन्छ, होइन, अनि त्यसपछि यो के हो, यो किन प्यासी राखेको, होइन, अनि त्यसपछि अनि दलित समुदायलाई पढ्न पाएपछि यस्तो हुन्छ। अनि सबै चाहिँ के थियो भने त्यहाँ मेरो विचारभन्दा पनि मेरो जातसँग जोडिएर चाहिँ त्यो तर्कको खण्डन थियो कि मेरो विचारमा खण्डन कसैले गर्नुभएको थिएन। सबैको प्रश्न केमा थियो भने यो जात भएको कारणले गर्दा मेरो तर्कसँग चाहिँ होइन कि मेरो जातसँग उहाँहरूको सम्बन्ध थियो, उहाँहरूको क्रिटिसिजम थियो।
ए
त्यो मैले भोगेँ। त्यो हुँदा सुरुमा त निकै पीडा लाग्यो, कस्तो छ भनेर, तर त्यो समाजको वास्तविकता हो, आज पनि त्यही छ। अब त्यसपछि आएर अर्को भनेको चाहिँ अब युवा भयो, युवालाई त विश्वास गर्ने एकदमै कम प्रचलन छ। अनि त्यसमा पनि महिला युवा भइसकेपछि चाहिँ अब मसँगै जानुभएको पुरुष चाहिँ विद्वान हुनुहुन्छ, म चाहिँ बहिनी हुन्छु, छोरी हुन्छु, होइन, अदालतभित्र श्रीमानहरूको अगाडि पनि, होइन।
अदालतभित्र पनि?
अब त्यो मायाले बोले जस्तो लाग्ला, तर त्यो खालको मर्यादा चाहिँ कायम हुँदैन, होइन। त्यो धेरै जस्तो युवाले चाहिँ भोग्नुहुन्छ, होइन।
ए
अब त्यसपछि आएर अब सिनियर एडभोकेटहरूले मेरो केसमा चाहिँ धेरै सहजीकरण गरिदिनु भएको छ, तर धेरै चाहिँ त्यसरी सौभाग्य पाउनुहुन्न, होइन। श्रम शोषण हुन्छ विशेष गरेर नयाँ नवकानुन व्यवसायीहरूलाई, त्यो एकदमै ठुलो समस्या छ। यस्ता यस्ता समस्याहरू थुप्रै छन्, तर के छ भने यो परिवर्तन गर्नको लागि चाहिँ यहाँ डटेर सामना गर्नु नै पर्छ भन्ने लाग्छ। अब म विशेष गरेर म आफैले हेर्दाखेरि अहिले जातीय विभेदको मुद्दामा म निःशुल्क कानुनी सहायता प्रदान गर्छु।
ए
अनि त्यसरी गर्दाखेरि चाहिँ ऊ त फलानु दलित वकिल मात्र हो भन्ने जसरी बुझाइ हुने, होइन, त्यो पनि भन्नुहुन्छ।
ए
त्यो चाहिँ अब चर्चा गर्नुहुन्छ अरे भनेर सुन्छु क्या मैले, होइन, वरिष्ठहरूले अब केही चाहिँ विद्वानहरूले चाहिँ चर्चा गर्नुहुन्छ भन्ने पनि सुन्छु। अब यो आवाजमा उहाँहरू पनि साथमा आउनुभयो भने त यो समस्या छिटो समाधान हुन्छ। त्यसपछि हामी सबै मिलेर अर्को सवालमा चाहिँ डिस्कसन गर्न सक्छौँ। तर त्यो नहुँदाखेरि पनि त्यसरी पनि हेरिदिने, होइन, त्यस्तो पनि चुनौतीहरू चाहिँ छन्।
ए तपाईँले अघि हुर्काइकै कुरा गर्दाखेरि नि, जस्तो जन्मदर्ताको हामीले कुरा गरिदियौँ होइन, नागरिकता बनाउने कुरा पनि त एकदमै पहाड चढे जस्तो, एकदम भयङ्कर ठुलो पहाड छिचोले जस्तो अवस्था छ नि त होइन। खास गरी एकल आमाले हुर्काएको सन्तानलाई आमाको नामबाट नागरिकता बनाउने कुरालाई होइन, अनि अझ यो हिसाबले जातीय हिसाबले अथवा दलितको हिसाबले पनि तपाईँलाई अब अलिकति भेदभाव गर्ने भइहाल्यो। त्यस्तो के त्यो त्यसमा तपाईँको अनुभव कस्तो छ अथवा समग्रमा नेपालमा यो प्रवृत्ति कस्तो देख्नु भएको छ तपाईँले? जस्तो सुनिन्छ नि त अदालतबाट आमाको नाममा नागरिकता बनाउन पाइने भनेर बेला बेला फैसलाहरू भएको पनि सुनिन्छ, फेरि हरेकचोटि चाहिँ प्रशासनबाट रोकिएको जस्तो पनि समाचारहरू आउँछ होइन। यो किन यस्तो भइरहेछ? आफ्नो दृष्टान्त सहित तपाईँको अब्जर्भेसन अलिक सुनाइदिनुहोस् न।
ए हजुर हुन्छ। अब मलाई पनि गाह्रो थियो सुरुमा, तर अब यो चाहिँ मेरो नागरिकताको सवालमा चाहिँ मैले लडेको, मैले जितेको पहिलो मुद्दा भन्न मिल्यो, मैले आफ्नो हकमा वकिल हुनुभन्दा पहिला जितेको मुद्दा भन्न पाइयो, होइन।
ए आफ्नै? ए
किनभने त्यति बेला चाहिँ म सेकेन्ड इयर पढ्दै थिएँ, अनि त्यो पढ्दाखेरि अब नागरिकता बनाउने कुरा भयो। त्यतिखेर भर्खरै मात्रै सबिना परियारको मुद्दामा चाहिँ सर्वोच्च अदालतले आमाको नामबाट नागरिकता पाउने भन्ने थियो। अब अहिले चाहिँ फरक छ परिवेश। अब अहिले बल्ल बुझाइ चाहिँ के छ भने हरेक मुद्दामा चाहिँ तथ्य अनुसार चाहिँ फैसला गर्दो रहेछ भन्ने छ। र त्यति बेला त अब यो फैसला भएपछि एकदमै सजिलो हुन्छ, ल मैले पाइहाल्छु भन्ने चाहिँ मलाई एउटा थियो। अनि त्यो हिसाबले गएँ, लमजुङ गएर चाहिँ अब नागरिकता प्राप्तिको लागि कुरा गरेँ, तर गाह्रो भयो, मान्नु भएन, होइन। अब कोसँग विवाह भयो आमाको, नेपाली थियो कि थिएन, राष्ट्रियतासँग धेरै जोडिन्छ होइन नागरिकताको सवाल। अनि त्यो भइसकेपछि 5 दिन लगातार पैरवी गरिसकेपछि अनि नेपाली नागरिकसँगै विवाह भएको थियो भनिसकेपछि चाहिँ मुचुल्का गरेर विभिन्न हिसाबको प्रोसेस पुरा गरेर चाहिँ मैले नागरिकता पाएँ। त्यो पनि स्थानीय राजनीतिक दलको चाहिँ कोही प्रतिनिधिले होइन, धनञ्जय दवाडी हुनुहुन्छ, पूर्व प्रदेशसभा सदस्य पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ जिम्मा लिइसकेपछि पछि हजुरलाई केही अप्ठ्यारो पर्दैन भनिसकेपछि पाएँ। तर त्यो खालको प्रिभिलेज पनि धेरैले पाउनुहुन्न होइन। आमा मात्रै छ भने चाहिँ उहाँलाई निकै जटिल अवस्था छ, एकदमै जटिल अवस्था छ। स्वघोषणा गरेर चाहिँ मेरो श्रीमान चाहिँ विदेशी होइन भन्ने, अनि अब श्रीमानले विवाह गर्यो, केही समय बस्यो, अनि त्यसपछि अब म तिमी मलाई मन परेन भन्यो, छोडेर गयो। त्यो गरिसकेपछि चाहिँ हेर्दाखेरि अनि के हुन्छ भन्दाखेरि अनि किन चाहिँ तिमीले चाहिँ बेपत्ताको रूपमा चाहिँ उजुरी दिएन भनेर प्रहरीले भन्छ, अनि प्रहरीको मुचुल्का लिएर आउनुहोस् भनेर प्रशासनले पठाउँछ। त्यो घुमेको घुमेमै हुने अवस्था चाहिँ छ कि। अब
भनेपछि हरेक केसमा हरेकलाई यही खालको दुःख हुन्छ होइन त? यही खालको छ।
हरेकलाई यही खालको दुःख हुन्छ, हरेक विषयमा यही खालको दुःख हुन्छ। कतिपय त घटनाहरूमा कस्तो पनि देखिन्छ भने जन्मदर्ता नभएको कारणले गर्दा अब 8 कक्षामा हाम्रो सर्वोच्च अदालतले के भन्यो, जन्मदर्ता शिक्षाको अधिकार र पहिचानको अधिकार फरक कुरा हो भन्यो। तर स्कुलले के गर्यो, जन्मदर्ता माग्यो, जन्मदर्ता दिन नसकेपछि उसको पढाइ छुट्यो, अनि उसले सुसाइड एटेम्प्ट गरेको घटनाहरू पनि पोखरामा छ।
कस्तो कस्तो अरे बताउनुहोस् त अलिकति जन्मदर्ता।
यो चाहिँ कस्तो छ भने जन्मदर्ता चाहिँ 8 कक्षाको फर्म भर्दा चाहिँ जन्मदर्ता चाहिन्छ भनेर विद्यालयले माग्यो, तर सर्वोच्च अदालतले के भनेको छ भने शिक्षाको अधिकार र पहिचानको अधिकार भनेको फरक अधिकार हो, शिक्षाबाट वञ्चित गर्न मिल्दैन जन्मदर्ता नभएको कारणले भनेर फैसला गरेको छ पटक पटक।
हो। हो।
तर विद्यालयले चाहिँ अब जन्मदर्ता नै दिनै पर्छ भन्ने खालको प्रेसर गर्ने, त्यो गरिराख्दाखेरि चाहिँ कुनै एकजना पोखरामा चाहिँ एउटा बालकले आत्महत्याको प्रयास पनि गर्नुभएको थियो कि।
ए।
अनि त्यस्तो सवालहरू छ कि अब त्यो काम नपाउने, त्यसपछि आएर चाहिँ रोजगारीको अवसरबाट वञ्चित हुने, कति वर्षसम्म धाइराख्नुपर्ने, त्यो त कति समस्या छ। अनि त्यसपछि आएर कहाँ जाने भन्ने पनि थाहा छैन कतिलाई, त कसरी हुन्छ भन्ने पनि थाहा छैन होइन।
हो।
त्यो अवस्थामा चाहिँ हामीले अहिले सहजीकरण गरिरहेको छौँ विशेष गरेर।
यो नागरिकताकै केसमा चाहिँ खासमा के केमा किन के अवरोध केमा हो खासमा आमाको नाममा नागरिकता जारी गर्ने कुरामा के केमा रोकिन्छ?
पहिलो कुरा त बुवाको हो भनेर रोकिन्छ होइन, बुवा नेपाली हो कि होइन भन्ने प्रश्न चाहिँ सबैभन्दा जटिल प्रश्नको रूपमा चाहिँ लिइन्छ। अनि मैले अघि पनि भने राष्ट्रियताको सवालसँग जोड दिने होइन, त्यो चाहिँ सबैभन्दा ठुलो समस्या हो। तर जो चाहिँ नागरिक छन् उनीहरू, जो चाहिँ व्यक्तिहरू छन् उनीहरूको लागि चाहिँ त्यो नागरिकता भनेको हाम्रो लागि राष्ट्रियताको सवालसँग जोडिएको होला, राजनीतिक गर्नेको लागि जोडिएको होला, तर उनीहरूको लागि त त्यो एकदमै आफ्नो आधारभूत आवश्यकतासँग जोडिएको छ कि। त्यो कुरा चाहिँ राज्य सत्ताले नबुझेका कारणले गर्दाखेरि अनि विशेष गरेर महिलालाई चाहिँ पेपरमा चाहिँ धेरै अल्झाइदिने होइन, अनि त्यो ब्युरोक्रेसीमा त्यो रहेका कर्मचारीहरूको व्यवहार पनि मैत्रीपूर्ण देखिँदैन, अब एकदमै रुड बिहेभियर, त्यसपछि आएर चाहिँ अब कतिपय अवस्थामा चरित्रमा प्रश्न उठाइदिने आमाको होइन, त्यस्तो एकदमै धेरै देखिन्छ।
ए अथवा नदिने नियतै बढी हुन्छ।
नदिने नियत, अदालतले फैसला गर्दा पनि दिनलाई चाहिँ आनाकानी गर्ने पनि थुप्रै मुद्दाहरूमा पाएको छु कि मैले, त्यो चाहिँ एकदम बढी छ। अब आमाले चाहिँ म यो बच्चाको सन्दर्भमा चाहिँ बच्चाको मेरो हो भनेर पनि घोषणा गर्नुपर्ने, सो घोषणा गर्नुपर्ने चाहिँ हामीले कानुन बनाइदियौँ नागरिकता नियमावलीमा होइन। आमाले चाहिँ मेरो बच्चा हो भनेपछि उसले पहिचान दिन नपाउने कानुन बनाइदियौँ हामीले होइन, बुवाको हो भन्ने यकिन गराउनु पर्ने हामीले कानुन बनाइदियौँ। अनि त्यसको व्यवहारिक कार्यान्वयनको लागि फेरि त्यो बिचमा चाहिँ त्यो खालि हामी ग्यापहरू छोडिदियौँ, जसले गर्दाखेरि चाहिँ दिन नचाहनेले नदिन पनि पाउने, दिन चाहनेले चाहिँ दिन एकदमै एकदमै लुपहोल्सहरूले गर्दाखेरि चाहिँ गाह्रो छ।
ए लुपहोल्सहरू धेरै नै राखिदिएको छ होइन कानुनले, तर त्यो इन्टेन्सनल देखिन्छ।
हजुर, एकदमै त्यो चाहिँ एकदमै, त्यो पनि एउटा पितृसत्ताको चाहिँ एउटा उपज हो जस्तो लाग्छ।
ए
किनभने आमा नहुँदाखेरि आमाको नाम चाहिँ नागरिकतामा जसरी पनि हाल्नुपर्छ भन्ने छैन, तर बुवाको नाम चाहिँ राख्नै पर्ने होइन। अब कस्तोसम्म अवस्था भयो भने एउटा सम्बन्ध विच्छेदको मुद्दाबाट त्यसपछि नागरिकता बनाउँदाखेरि श्रीमानको नामको ठाउँमा चाहिँ सम्बन्ध विच्छेद भएको भनेर पनि नागरिकता जारी गरिदिएको छ स्थानीय तहले, सरी प्रशासनले।
ए
भनेको त्यो भनेको त कतिसम्म चाहिँ आत्मसम्मानमा चोट पुग्ने कुरा हो। नागरिकतामा चाहिँ सम्बन्ध विच्छेद भएको भनेर त्यो लेखिदिनु भनेको त भनेको प्रशासनको त्यो व्यवहार चाहिँ मैत्रीपूर्ण चाहिँ छैन, संवेदनशील चाहिँ छैन।
तर अब बुझाइ राजनीतिक तहमा पनि त्यही खालको बुझाइ भएकोले कानुन त्यस्तै बनाइयो, अनि त्यही कुरा रिफ्लेक्ट प्रशासनमा पनि भइरहेछ होइन, खास यो विडम्बना नै हो। अनि तपाईँ जब वकालत थाल्नुभयो, कानुन व्यवसाय थालेपछि चाहिँ कस्तो कस्तो केसहरू तपाईँको अगाडि आयो? जस्तो मलाई लाग्छ तपाईँ रुकुममा भएको नवराज विकको जुन हत्याकाण्ड भएको थियो होइन, त्यो अब एउटा दलित भएकै कारणले उनी मारिएको अवस्था थियो, उनीसहित अरू अरू 4 जना होइन त, 6 जना सरी।
टोटल 6 जना। हजुर हजुर।
अनि त्यो केसमा पनि तपाईँ संलग्न हुनुभयो होइन, त्यो अहिले स्टाटस कहाँ पुगेको छ खासमा?
अहिले चाहिँ जिल्ला अदालतबाट त्यसमा चाहिँ जन्मकैदको फैसला भएको छ 24 जनालाई, र अहिले चाहिँ उच्च अदालतमा उहाँहरू पुनरावेदन गर्नुभएको छ।
खास त्यो केस अलिकति तपाईँ इलाबोरेट गरिदिनुहोस् न, खास त्यसलाई कसरी तपाईँले बुझ्नुभयो, कसरी पर्सिभ गर्नुभयो त्यो केसलाई?
अब त्यो चाहिँ त्यो मुद्दामा विशेष गरेर के थियो भने जातीय कारक तत्त्व, एउटा दलित समुदायको युवाले गैर दलित समुदायको किशोरीसँग चाहिँ प्रेम भयो, अनि त्यसपछि उनीहरूलाई पटक पटक छुटाउने प्रयास पनि भएको छ, त्योभन्दा पहिला पनि प्रहरीमा उजुरी गराउने कुरा पनि भएको छ। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो फोन कन्भर्सेसन अरूबाट चाहिँ अब जुन किशोरी हो उसले चाहिँ अब विवाह गर्ने भनेपछि उसले आफ्नो साथीहरूसहित जाँदाखेरि त्यहाँको वडाध्यक्षकै संलग्नतामा परिवारको सदस्य उसलाई चाहिँ पहिला जातीय रूपमा विभेद पनि भएको छ नवराजलाई होइन, फलानु जातको मान्छे यो हाम्रो छोरी चाहिँ कसरी ताकिस कसरी आँटिस भन्ने हिसाबले चाहिँ किशोरीको आमाले चाहिँ नि दुर्व्यवहार गर्नुभएको छ। त्यसपछि चाहिँ उहाँहरू फर्किँदाखेरि चाहिँ सबै गाउँमा भएका व्यक्तिहरूलाई पनि ग्यादर गरेर उहाँहरूमाथि धारिलो हतियार प्रयोग गरेर उहाँहरूलाई चाहिँ भेरी नदीमा चाहिँ फालिएको छ। यो उम्किन सक्ने अवस्थामा पनि सबै चाहिँ बार हिसाबले व्यक्ति नै बारको रूपमा बसेर होइन, र त्यसमा चाहिँ निर्वाचित जनप्रतिनिधिको संलग्नता नै छ। उहाँले नै त्यसलाई चाहिँ त्यो घटना घटाउनको लागि चाहिँ संलग्न हुनुभएको छ।
त्यहाँनिर एउटा त्यो घटनाको एउटा विडम्बना के भयो भने, अब त्यो घटना भयो, त्यहाँको स्थानीय कारणहरू, स्थानीय समाजको कारण होइन, दलित भएको कारणले गरेको त्यो चिज त छँदैछ, तर पछि जो दोषी हो नि उनीहरूलाई जोगाउन, त्यो राष्ट्रिय चर्चा पनि पायो यो विषयले होइन, तर जो दोषी हो उसलाई जोगाउनलाई फेरि राष्ट्रिय स्तरमै जुन कसरत भयो नि, राजनीतिक दलहरू नै देखियो, मुख्य राजनीतिक नेतृत्व नै देखियो होइन, यस्तो चाहिँ किन हुँदो रहेछ खासमा?
हजुर हजुर, हो हो। यो साँच्चै विडम्बनाको विषय छ कि हामीले यो मुद्दा एउटा भयो, यस्तै अर्को मुद्दा पनि हेरेका थियौँ जनप्रतिनिधिसँगै सम्बन्धित भएको, त्योसँग जोडेर चाहिँ मलाई भन्नु मन लाग्यो।
ल हस्।
कास्कीमा चाहिँ एकजना वडा अध्यक्षले चाहिँ निर्वाचित दलित महिला सदस्यलाई विभेद गर्नुभएको थियो। यो सिनो खाने जात भन्ने हिसाबले चाहिँ उहाँले भेलामा नै विभेद गर्नुभयो। त्यो सवाल पहिला त आएन, पहिला चाहिँ अब केही 2-3 दिन लुक्यो, त्यसपछि चाहिँ सबै दलित प्रतिनिधिहरूले त्यसलाई विरोध जनाइसकेपछि नगरसभामा नै कालोपट्टि लाएर उभिएपछि जाहेरीको रूपमा आयो मुद्दा चाहिँ, भित्र मुद्दा चल्यो। मुद्दा चल्दा त्यो दुईवटा पोलिटिकल पार्टीको कुरा थियो। हेर्दाखेरि वडा सदस्य एउटा दलबाट निर्वाचित हुनुहुन्थ्यो, वडा अध्यक्ष अर्को निर्वाचित हुनुहुन्थ्यो। तर सामान्य रूपमा अरू मुद्दामा हेर्ने हो भने के हुन्थ्यो भने ए यो फरक राजनीतिक दलको रहेछ भन्ने हिसाबले कुनै एउटा राजनीतिक दल सम्बद्ध भनौँ न, अब जस हामीले भन्दा पीडितको सन्दर्भमा चाहिँ रहेको राजनीतिक दल सम्बद्ध वकिलहरू आफसे आफ आउनुहुन्थ्यो, तर त्यो मुद्दामा आउनु भएन।
ए
त्यो मुद्दामा उहाँहरू मध्येका केही नेतृत्वमा भएका व्यक्तिहरू अर्को पक्षबाट पनि बहस गर्नुभयो। त्यो वकिलको आफ्नो इथिक्सको कुरा होला, तर जातीय विभेदको मुद्दामा चाहिँ जात चाहिँ हाबी हुँदो रहेछ भन्ने चाहिँ मैले महसुस गरेको होइन। त्यो चिन्तन जुन छ त्यो चिन्तन चाहिँ हाबी हुँदो रहेछ।
हो हो हो।
त्यसलाई चाहिँ यो न्याय अन्याय, पीडितको पीडा अनि अन्य विषय, राजनैतिक आइडियोलोजी, यो कुराले भन्दा पनि जातले चाहिँ जित्दो रहेछ कि। अब त्यसपछि आएर कतिपय अवस्थामा त्यही मुद्दामा, त्यो लगायतका मुद्दाहरूमा चाहिँ किन चाहिँ यो अर्काको छोरीलाई लिन जाँदाखेरि चाहिँ त्यस्तो हुन्छ कोभिडको टाइममा भन्ने पनि थुप्रै देखिएको थियो सोसियल मिडियामा। हेट स्पिच त एकदमै बढाएको छ सोसियल मिडियाहरूमा होइन। त्यो किन हुँदो रहेछ भन्दाखेरि कहीँ न कतै त्यो खालको चेतना चाहिँ छ।
है, रुकुमको तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर, अब त्यसैले गर्दाखेरि त्यो राजनैतिक दलसँग सम्बन्धित भएर हेर्दाखेरि के छ भने त्यहाँ संलग्नता जुन पक्षको छ उसको राजनीतिक अफिलिएसनको कुरा, त्यहाँ एउटा कुरा हामीले हेरौँ, रुकुमको मुद्दालाई हेर्दाखेरि एउटा पनि एकजना गैर दलितको मृत्यु भएको छ होइन, मृत्यु हुने बाँकी 5 जना चाहिँ दलित समुदायको हुनुहुन्छ, घाइते पनि अधिकांश त्यस्तै छ।
हो हजुर। हो।
अनि त्यसपछि आएर अभियुक्त जो हुनुहुन्छ उहाँहरूमध्ये एकजना पनि दलित समुदायको हुनुहुन्न। गाउँ नै उठेको भए त त्यहाँ अर्को समुदायको पनि हुनुपर्ने, दलित समुदायको पनि हुनुपर्ने। त्यसैले यो चाहिँ यो एउटा जातीय रूपमा चाहिँ जुन हिसाबले उठेको विषय छ त्यो विषयले चाहिँ कहिलेकाहीँ चाहिँ अरू सबै चेतनाहरूका कुरा चाहिँ बन्द हुँदो रहेछन् र भोटरलाई जोगाउने कुरा अनि भोट ब्याङ्क चाहिँ को छन् भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुँदो रहेछ।
हो। अनि त्यो पछि आँखा चिम्लिदिने होइन, यसमा मतलब नगर्ने, ए जोगाउन खोज्ने।
आँखा चिम्लिदिने, हजुर, आँखा चिम्लिदिने हो।
कहाँ पुग्यो त्यो केस, रुकुमको केस अहिले?
अहिले उच्च अदालतमा छ, उच्च अदालत सुर्खेतमा चाहिँ उहाँले हाल्नु भएको छ।
जिल्लासम्ममा के भएको थियो पुनरावेदन?
जिल्लामा चाहिँ 24 जनालाई जन्मकैदको फैसला भएको थियो। हजुर
ए एक हिसाबले यसलाई अहिलेसम्म त जस कम्तीमा दोषीहरूले चाहिँ सजाय पाएको रूपमै लिनु पर्यो होइन?
हजुर हजुर, त्यो चाहिँ एकदम सफलताको रूपमै हेर्न सकिन्छ।
हो हो हो।
हजुर,
तर अब घटनाहरू त धेरै नै भइरहेछन् नि त देशभरि नै होइन?
हो, धेरै छन् यस्ता।
कस्तो कस्तो केसहरू आउँदो रहेछ? तपाईँ कानुन व्यवसायमा हुनुभएकोले सानातिना पनि त घटनाहरू त धेरै आइरहेको छन् होला नि यस्तो है?
हो, अब जस्तै मैले यो वर्ष मात्रै कास्कीमा हेरेको घटना भनेको त्यहाँ चाहिँ भएका फैसला भएको केस भनेको चाहिँ एउटा मोहन सुनारको मुद्दा थियो। त्यो मुद्दामा चाहिँ विशेष गरेर क्रियापुत्री भवन जो चाहिँ पोखरा महानगरपालिकाको आर्थिक लगानीमा चाहिँ बनेको क्रियापुत्रीको भवन थियो, त्यो चाहिँ दलित समुदायलाई क्रिया बस्न नदिने भनेका कारणले गर्दाखेरि उठेका मुद्दा थिए।
ए
त्यसपछि आएर अर्को भनेको यो वडा सदस्यको कुरा भयो। अर्को भनेको कुनै एउटा त्यसमा चाहिँ दलित समुदायलाई पनि अभियोग चाहिँ लगाएको थियो। अहिले हालाकि त्यो प्रमाणित भएन, त्यो चाहिँ सफाइ पाएको अवस्था छ, हामी पुनरावेदन जाने पक्षमा छौँ। त्यसमा चाहिँ के थियो भन्दाखेरि 3वटा भान्सा बनाएर व्रतबन्धको कार्यक्रम भयो दलित समुदायको कसैको घरमा।
हो।
त्यसमध्ये एउटा भान्साको जिम्मा चाहिँ गैर दलित समुदायलाई दियो, उहाँहरूले मात्रै खाने हिसाबले। अनि अर्को समुदायको दलित समुदायको चाहिँ जान खोज्नुभयो, उहाँलाई चाहिँ रोकियो। यो एउटा छ। अर्को यो यौन अपराधमा दलित समुदायको यदि कसैलाई चाहिँ चित्त बुझेन भने, अन्तर्जातीय विवाहमा चित्त बुझेन भने अपहरण, शरीर बन्धक अनि त्यसपछि आएर जबरजस्ती करणीका मुद्दा लगाउने, 15 वर्ष कैद सजायको माग सहित लगाउने, यो एकदमै बढी।
भनेको केटा अथवा केटी दलित, कोही दलित र गैर दलित बिहा भएको छ भने,
हजुर, यसमा विशेष गरेर दलित केटा छ भने
ए दलित केटा छ भने चाहिँ के हुन्छ त्यो पछि?
गैर दलित गैर
जस्तो त्यो पछि परिवारले छुट्याइदिने अथवा केटी आफै छुट्टियो यदि भने पनि यो खालको केसहरू हुने होइन त?
हो, परिवारले छुट्याउने, परिवारले फोर्स गरेर चाहिँ यो मुद्दा लगाउने होइन। अब यो तराईमा अझै बढी देखिन्छ,
ए यो प्रवृत्तिकै रूपमा आयो।
यो प्रवृत्तिको रूपमा चाहिँ आयो।
ए
त्यसपछि आएर यसमा चाहिँ नाबालक छ भने पनि बालक नै छ, दुवैजना केटा केटी दुवै कम उमेरको छ भने पनि हाम्रो कानुनले फेरि जबरजस्ती करणी भनेको महिलालाई मात्र हुन्छ भन्ने चाहिँ अनुमान गर्छ। त्यसैले नाबालक छन् भने पनि नाबालकको हकमा पनि बालकहरूलाई नै सजाय हुने, दलित बालकहरूलाई नै सजाय हुने यस्तो घटनाहरू छ।
ए केस त्यसरी बिल्ड गर्ने होइन?
हजुर, त्यसरी त्यो खालको नयाँ ट्रेन्ड चाहिँ विकास भएको छ।
ए
यो कानुनलाई चाहिँ, कानुनको मनसाय एउटा छ, यसलाई चाहिँ यो अन्तर्जातीय विवाहलाई रोक्ने हतियारको रूपमा प्रयोग गर्ने चाहिँ एकदम प्रवृत्ति बढेको छ।
तपाईँले अघि दुईचोटि एउटा उल्लेख गर्नुभयो नि, जस्तो खास गरी सोसियल मिडियामा चाहिँ यो हेट स्पिचहरू होइन, हेट कमेन्टहरू गर्ने एकदमै बढेको छ नि। यद्यपि दलितको विषयमा मात्रै छैन, अरू धेरैवटा विषयमा छ, तर दलितको मुद्दामा पनि अथवा अरू ओभरअल हेट स्पिच चाहिँ धेरै नै बढ्यो है यसले।
हजुर, एकदम बढेको छ, एकदम बढेको छ। सामाजिक सञ्जालमा चाहिँ एउटा खालको पर्दा पछाडि बसेर कुनै समुदायप्रति लक्षित गरेर बोल्ने, त्यसपछि आएर अब विशेष गरेर जातीय विभेदको मुद्दा आउने बित्तिकै त पहिलो कमेन्ट नै म्याक्सिमम् कमेन्ट के हुन्छ भने आरक्षण लिने दलित भन्न नपाउने, सबैभन्दा बढी चाहिँ त्यो हुन्छ होइन।
तपाईँले पनि भोग्नु भएको छ त्यस्तो?
मैले पनि भोगेको छ।
तर तपाईँले आरक्षण त केही लिनु भएको छैन होला, वकिल त आरक्षणबाट बन्न पाइँदैन होला होइन?
छैन छैन छैन, हजुर छैन, तर त्यो खालको बुझाइ नै छैन कि। अनि अर्को भनेको आरक्षण नेपालमा 45% छ होइन, त्यो 45%लाई 100% मान्ने हो भने दलित समुदायले प्राप्त गर्ने आरक्षण भनेको 9% हो, 100मा 9 होइन।
हजुर। ए
अब त्यो 9%लाई लिएर चाहिँ यसरी चाहिँ सामाजिक सञ्जालमा यसरी चर्चा भएको छ कि त्यो 9%का कारणले गर्दाखेरि नै गरिबीको वृद्धि भएको छ, त्यही 9% कारणले गर्दाखेरि नै सक्षमहरू छिर्न पाएनन्। यस्तो खालको चाहिँ बढी मात्रामा चाहिँ कमेन्ट देखिन्छ। अब त्यो खालको भ्रम चिर्नको लागि चाहिँ राजनीतिक नेतृत्वहरू पनि अग्रसर हुनुहुन्न, होइन?
ए
अब त्यो चाहिँ एकदमै बढी देखिन्छ। त्यो हरेक समुदायका सन्दर्भमा पीडित मैत्री भएर हाम्रो समाज बोल्नै छोडिसकेको छ। कुनै पनि घटनाहरू आओस्, त्यो घटनामा चाहिँ पीडितको मनोबल घटाउने हिसाबले, अनि त्यसपछि आएर यस्तो थियो भन्ने लाग्थेन क्या हाम्रो समाज, जुन हिसाबले चाहिँ हामी पछाडि फर्किएका छौँ।
ए हो।
यो चाहिँ साँच्चै नै यो समावेशिताप्रतिको यो चिड हो।
जस्तो संविधान बनाउँदा भनौँ न 2062-63 को जनआन्दोलनपछि संविधान निर्माणको प्रक्रिया हुँदा, संविधान सभाको डिबेटहरू हुँदा होइन, त एक ढङ्गले यो अधिकारको कुराहरू त धेरै उठेको थियो नि, र केही हदसम्म संविधानमा त्यो लिपिबद्ध पनि भयो होला होइन। तर तपाईँलाई कता कता अहिले हामी फेरि अलिकति पछाडि फर्किन लागेको, रिग्रेसनतिर गइरहेको जस्तो फिल हुन्छ?
हजुर, त्यो एकदमै महसुस हुन्छ, किनभने राजनीतिक नेतृत्वले उठाउने कुरादेखि लिएर आम जनसमुदायमा चाहिँ जुन खालको यो समावेशिताले गर्दा असक्षमहरू गए भन्ने खालको एउटा भ्रम छ कि, त्यो भ्रम नै हो फेरि। किनभने त्यो समावेशिताको सिद्धान्तबाट भित्र छिर्नको लागि पनि उसले केही न केही मापदण्ड त उसलाई पुरा गर्नुपर्छ नि त, होइन? त्यो मापदण्ड पुरा नगरिकन त ऊ जान पाउँदैन। अनि समावेशिताको कुरामा पनि आरक्षणको कुरा भनेको त सरकारी सेवामा छ, निजी क्षेत्रमा त छैन।
हो।
तर त्यो कुरा चाहिँ बुझाउन एउटा खालको भ्रम छ, त्यो भ्रमलाई चाहिँ चिर्नुको सट्टा चाहिँ राजनीतिक दलहरूले त्यसलाई एजेन्डाको रूपमा उठाउने, होइन? अनि त्यसपछि आएर समावेशिताकै कारणले गर्दा चाहिँ यो राजनीतिक सिस्टम नै बिग्रियो भन्ने खालको भ्रम गर्ने, जबकि प्रत्यक्ष निर्वाचितहरू बिचमा चाहिँ यो जुन यो सत्ताको खेल त उहाँहरूको बिचमा छ, तर समावेशितालाई चाहिँ केही कारणले गर्दाखेरि चाहिँ यो सबै खतम भइसक्यो भन्ने हिसाबले चाहिँ व्याख्या हुन्छ।
हो। यो समानुपातिक प्रणाली पनि निर्वाचन प्रणालीबाट हटाउने होइन, त्यो चर्चाहरू हुन्छ नि बेला बेला।
हो, एकदमै त्यो एकदमै चर्चाको विषय चाहिँ त्यो पटक पटक बनिरहेको छ, होइन?
ए
तर हो, समावेशिताको सिद्धान्तलाई पनि परिष्कृत गर्नुपर्छ, त्यसलाई म पनि मान्छु। किनभने त्यहाँभित्र पनि दलित समुदायभित्र पनि विभिन्न खालको चाहिँ इन्टरसेक्सनल कुराहरू छ, होइन?
जस्तो के भन्नु?
जस्तै दलितभित्र पनि दलित महिलाको कुरा छ, दलितभित्र पनि पहाडी दलितको कुरा छ, दलितभित्र पनि सम्पन्न दलित र गरिब दलितका कुरा छन्, दलितभित्र मधेसी दलितका पनि कुरा छन्, होइन? दलितभित्र कर्णालीका दलितको पनि कुरा छ, काठमाडौँको दलितको पनि कुरा छ। यो सबै खालका दलितहरू बिचको चाहिँ बिचलाई सबैलाई सहभागी गराउने किसिमले त समावेशिताको सिद्धान्तले व्याख्या गरिनुपर्छ। तर यसको अर्थ यो होइन कि हामी यो समावेशितालाई नै खराब हो, यो आरक्षणले गर्दाखेरि नै सबै सिस्टम चाहिँ डेभलप यो चाहिँ खालको ध्वस्त भइसक्यो भन्ने व्याख्या चाहिँ त्यो तर्कसङ्गत पनि छैन, त्यो प्रमाणसङ्गत पनि छैन, त्यो प्रमाणले त्यो देखाउँदैन।
तर एकदम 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 त्यो चर्को स्वरमा आइरहेछ होइन।
चर्को स्वरमा आइरहेको छ, किनभने त्यो मिसइन्फर्मेसनको एकदमै ठुलो हात छ, होइन?
ए
इन्फर्मेसनहरू चाहिँ जसरी पनि कसैले चाहिँ हाम्रो समाजले चाहिँ जानकारी कहाँबाट लिइरहेको छ त? सामाजिक सञ्जालबाट। सामाजिक सञ्जाल त्यही नै भइरहेको छ नि त।
ए मुख्य जानकारीको स्रोत त्यही नै भयो।
अहिले टेलिभिजन हामी हेर्न छोडिसक्यौँ, रेडियो हामी धेरै सुन्दैनौँ, होइन? त्यो हाम्रो वास्तविकता हो। हामीले सामाजिक सञ्जालमा जे आउँछ त्यो हेर्छौँ, त्यो जे आउनेमा एक मिनटको क्लिपमा जे आएको छ त्यसलाई चाहिँ हामी वास्तविकता मानिरहेको छौँ, हामी अध्ययन गरेर हेर्दैनौँ, होइन? फेसबुक र टिकटक चाहिँ हाम्रो लागि इन्टरनेट भनेको फेसबुक टिकटक हो, परिभाषा त्यो भइरहेको छ। नेपाली समाजले इन्फर्मेसन त्यहाँबाट लिइरहेको छ भनेपछि तर्कसङ्गत रूपमा चाहिँ हामी सोच्नको लागि भन्दा पनि मिसइन्फर्मेसन दिइसकेपछि चाहिँ त्यस्तै एउटा आवाज आउने अनि हरेक व्यक्तिले सामाजिक सञ्जालमा व्यक्त गर्ने विचारलाई नै हामीले चाहिँ न्युजको रूपमा लिने, प्रमाणको रूपमा लिने गरिसकेपछि र त्यसमा पनि इन्फ्लुएन्स पार्न सक्ने व्यक्तिले चाहिँ गलत इन्फर्मेसन दिँदाखेरि
इन्टेन्सनल्ली।
अथवा त्यो गलत इन्फर्मेसन छ भने त्यसलाई चिर्ने प्रयास नगर्दाखेरि चाहिँ यस्ता खालका समस्याहरू चाहिँ भएको छन्।
ए भनेपछि त सोसल मिडियाले एक ढङ्गले मान्छेलाई इम्पावर गरिरहेको छ, किनभने हरेक इन्डिभिजुअलको हातमा चाहिँ तपाईँको एउटा शक्ति अधिकार त भयो नि त आफ्नो कुरा राख्न पाउने होइन भन्ने एक ढङ्गले हेर्न त्यसरी पनि सकिएला।
हो,
तर अर्को ढङ्गले हेर्दाखेरि त यो खालको गलत सूचनाहरू धेरै आउने अनि जताभावी यो अघि भने जस्तो हेट स्पिचहरू, हेट कमेन्टहरू आउने र नकारात्मकता पनि एक खालको फैलाउन सक्ने त्यो पनि भइरहेछ है सँगसँगै।
त्यो भएको छ, धेरै नै भएको छ।
र अझै मूलत त के भने पछाडि फर्काउने जुन रिग्रेसनतिर लाने एउटा टुलको रूपमा पनि भइरहेछ।
हो, एकदमै भएको छ त्यो।
ए त्यही त, समाज अगाडि बढिरहेछ, हामी अगाडि बढिरहेछौँ सामाजिक रूपले पनि होइन। जुन खालको हामीले दक्षिण एसियामा अथवा एसियन उसमा पनि हेर्दाखेरि प्रगतिशील एजेन्डाहरू लिएको छौँ, महिला आरक्षणको कुरा छ, अरू जातीय क्षेत्रीय आरक्षणको कुरा छ भनेर गर्व गर्ने जुन थियो नि, कता कता त्यो अलिअलि त्यसमा खलबल आइरहेछ है।
हो, त्यो एकदमै खलबल आइरहेछ, त्यो देखिन्छ।
ए
किनभने म आजभन्दा एक वर्ष अगाडि अमेरिका पुग्ने अवसर पाएको थिएँ यो प्रोफेसनल फेलो कार्यक्रम अन्तर्गत।
ए
त्यतिखेर जाँदाखेरि त्यहाँ चाहिँ यो महिनावारीका सन्दर्भमा निःशुल्क सेनिटरी प्याड दिने कुरा छलफल हुँदै थियो। हामी यहाँ त्यसलाई नीति बनाएर कार्यान्वयन गरिरहेको थियौँ होइन।
ए
आरक्षणको सवालमा पनि त्यहाँ त्यो खालको प्रोग्रेसिभ चाहिँ मलाई लागेन। तर हामीबाट सामाजिक न्यायको क्षेत्रमा सिक्नुपर्ने थुप्रै कुराहरू छन् कानुनी रूपमा हेर्दा, तर व्यवहारिक रूपमा जुन खालको जमात, जुन हिसाबले हामी पछाडि जाँदैछौँ, धकेलिँदैछौँ र यस्तो खालको भ्रमहरूलाई चिर्ने प्रयास हामीले नगर्दाखेरि चाहिँ सामाजिक न्यायमा हामीले गरेको यतिका वर्षको चाहिँ लगानी, त्यो समयको लगानी होस् होइन, त्यसपछि आएर चेतना विकास गर्नलाई गरेको लगानी प्रति चाहिँ अब सन्देह पैदा हुने अवस्था चाहिँ भएको छ।
ए तपाईँले अघि दलित समुदायभित्रको पनि कुरा गर्दै हुन्थ्यो नि, एउटा इन्ट्रेस्टिङ मधेसको दलित, पहाडको दलित होइन, दलित पुरुष, दलित महिला अथवा कर्णालीको दलित र अन्य क्षेत्रको दलित होइन, त्यो बिचमा एक खालको भेदभाव विभेद जस्तो पनि तपाईँ फिल गर्नुहुन्छ कहिलेकाहीँ, अथवा फरक फरक खालको केस छ कि अथवा के छ?
हजुर, हो। अब दलित समुदायभित्र विभेद नहुने भन्ने कुरै भएन, किनभने उहाँहरू पनि यही समाजको हुर्काइबाट हुर्किनु भएको हो होइन। अब आफूलाई कसैले दमन गरिरहेछ भने मैले पनि दमन गर्न सक्ने कोही होस् भन्ने चाहिँ त्यो चरित्र, त्यो ह्युमन नेचर नै हो होइन, ह्युमन नेचर नै हो।
फ्युडल मान्छे।
समाजले त्यसरी नै हुर्कायो, उहाँहरूमा पनि त्यो मानसिकता छ नै होइन। अब अहिले हेरौँ न, कतिपय अवस्थामा दलित महिला सदस्यको अनिवार्य सहभागिताको कुरा उठिराख्दा पुरुष दलितहरूले चाहिँ प्रश्न उठाउनुहुन्छ, हामी किन सहभागी नहुने, महिलालाई सहभागिता गराएर उहाँहरूको राजनीतिक रूपमा चाहिँ हामी सक्षम थियौँ भन्ने प्रश्न उठ्छ है। अब दलितभित्र पनि महिलाहरूको अवस्था त छ, थप चाहिँ पीडादायक अवस्था त छ नै।
ए त्यहाँ पनि हेप्ने ओर्ने भेदभाव गर्ने हुन्छ है, छ मानसिकता त उही त हो।
हुन्छ हुन्छ हुन्छ, उहाँहरू पनि मानसिकता उही नै हो, त्यही मैले भने नि त्यही समाजबाट हुर्काइ भएको हो। तर यसको अर्थ के होइन भने फेरि अर्को अर्थमा केही पनि होइन भने दलितभित्रको विभेद छ क्यारे, पहिला त्यही अन्त्य गर भनेर फेरि गैर दलित समुदायले भन्नु पनि जिम्मेवारीपूर्ण अभिव्यक्ति होइन। हामी सबै मिलेर कुनै पनि हिसाबले हुने विभेद, त्यो दलित समुदायभित्रको विभेद र दलित समुदायभन्दा बाहिर गैर दलित समुदायले गर्ने विभेद, यो सबै खालका विभेदको अन्त्य हुनुपर्छ भन्ने चाहिँ समान बुझाइ चाहिँ हुनुपर्छ होला। हो, दलित समुदायभित्र पनि विभेद छ, त्यो त छ नै।
कस्तो खालको विभेद तपाईँले फिल गर्नुभएको छ?
अब जातीय विभेदको कुरा पनि छ दलित समुदायभित्र होइन, वर्गीय रूपमा पनि हुने विभेद त छँदैछ। अब त्यसपछि आएर लैङ्गिक विभेदको कुरा पनि छँदैछ। यस्ता सबै प्रकारका विभेदहरू चाहिँ देख्न पाइन्छ।
ए अनि मधेस र पहाडको दलितमा के भिन्नता पाउनुहुन्छ? मधेसमा झनै एकदमै स्थिति नराम्रो छ भने जस्तो फिल हुन्छ नि हामीलाई हेर्दाखेरि होइन?
हो हजुर, एकदमै एकदमै त्यो त छ नै। मधेसी दलितहरूको आवाज चाहिँ यो मुख्य रूपमा चाहिँ मेन स्ट्रिममा पनि कतिपय अवस्थामा आइरहेको छैन कि होइन। जस्तै हामी चाहिँ कुरा उठाउँदाखेरि चाहिँ रुकुमको कुरा हामीले जुन हिसाबले उठाउँ, गम्भीरता त छ नै होइन, तर मधेसी दलितहरूलाई भएको विभेदका आवाजहरू चाहिँ त्यो लेभलमा हामी फेरि उठाउँदैनौँ, किनभने त्यहाँ फेरि पहाडी र मधेसी मानसिकताको कुरा पनि देखिन्छ नि त, त्यो पनि समस्याको कुरा चाहिँ छ। त्यसैले हरेक समुदायभित्र त्यो छ होइन, विविधता छ। त्यो विविधतालाई चाहिँ संरक्षण गर्दै, विविधतालाई सम्मान पनि गर्दै र पछाडि परेको वर्गलाई थप अगाडि बढाउनको लागि चाहिँ यो नेतृत्वको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ कि नेतृत्वले कसरी हेरिरहेको छ त होइन, दलित आन्दोलनको नेतृत्वले कसरी हेरिरहेको छ।
हो।
अब हेरौँ न, दलित आन्दोलनका सुरुवात भएको दलित आन्दोलन गर्ने भातृ सङ्गठनहरू हेरौँ, 32 वर्ष 35 वर्षको इतिहास छ। महिला दलित चाहिँ नेतृत्वमा अहिलेसम्म पुर्याउन किन सक्नु भएन त
ए
होइन? पुरुष नै दलित समुदायको अगुवाई गर्ने चाहिँ नेतृत्व गर्ने व्यक्ति पुरुष नै अहिलेसम्म 35 वर्षको इतिहासमा होइन कुनै सङ्गठनको किन चाहिँ महिला बनाउन सक्नु भएन त भन्दाखेरि त्यहाँभित्र पनि फेरि लैङ्गिक विभेदको कुरा आउँछ। तसर्थ यो खालको विभेदिक मानसिकता त छ, तर फेरि त्यो फेरि अर्को समुदायको लागि एक्सक्युजको कुरा होइन होइन। हामी चाहिँ तिमीहरूभित्रकै विभेद अन्त्य गर अनि बल्ल हामीलाई भन भन्ने अवस्था चाहिँ होइन।
ए ओके। तपाईँले दलित आन्दोलनको कुरा गर्नुभयो होइन, यो अब निकै पुरानै इतिहास छ नि त हाम्रो सन्दर्भमा नेपालमा, तर किन सोचे जति प्रभावकारी हुन सकिरहेको छैन अथवा के हो समस्या दलित आन्दोलनको, के पाउनुहुन्छ तपाईँ?
हजुर, सबैभन्दा पहिलो कुरा चाहिँ के हो जस्तो लाग्छ भने पहिलो कुरा चाहिँ अब दलित आन्दोलनको इतिहासको कुरा गर्दा अब भगत सर्वजित विश्वकर्मादेखिको इतिहास होइन, त्यो हेरिराख्दाखेरि चाहिँ सवालप्रति चाहिँ कतिपय अवस्थामा नेतृत्व चाहिँ जवाफदेही छैन, मलाई त्यो लाग्छ।
हो।
किनभने जब हामी चाहिँ दलितको सवालका कुरा गर्छौँ भने एउटा आफ्नो आफूले प्राप्त गर्ने अवसर, राजनैतिक रूपमा एउटा दलको नेताले चाहिँ टिकट पाउँदाखेरि उसले चाहिँ दलितका सवाल बिर्सिन्छ होइन।
ए दलित प्रतिनिधि भए पनि।
हो, दलित प्रतिनिधि भए पनि ऊ त्यो सवालप्रति चाहिँ कतिको जिम्मेवार छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ होइन। म यहाँ प्रतिनिधित्व गर्दाखेरि म समग्र दलित समुदायको प्रतिनिधित्व गर्छु भन्ने कुरा बिर्सिनु भएन, पहिलो कुरा। अब तर यसको अर्थ यो होइन कि ऊ दलितको मात्रै नेता हो भन्ने पनि होइन फेरि होइन, ऊ समग्रको नेता हो, तर उसको प्राथमिकताको विषय चाहिँ दलितका सवाल भन्नुपर्छ होइन।
हो हो।
कुनै राजनीतिक दलले कुनै चाहिँ विषय उठान गरिराख्दाखेरि किन चाहिँ त्यो सवालका सन्दर्भमा चाहिँ हामी नबोल्ने है। अहिले अब जस्तै 5% आसपास चाहिँ हामी देख्छौँ निर्वाचनमा निर्वाचित भएको प्रतिनिधि सभामा दलितको सङ्ख्या, तर हामीले चाहिँ फेरि प्रत्यक्ष निर्वाचनमा हेऱ्यौँ भने एकजना उठाउनु भएको छ होइन।
हो।
जनसङ्ख्या त हाराहारी 14% छ। समानुपातिक समावेशिताको सिद्धान्त भन्छ संविधानले, यो सवालप्रति त गम्भीर हुनु पर्यो नि त। अनि समग्रतामा सबैलाई सँगै ल्याएर लान नसक्नु पनि एउटा चुनौती हो। अब हामीलाई सबैभन्दा बढी प्रश्न उठ्ने भनेको तिमीहरूभित्रै विभेद छ भन्ने प्रश्न एकदमै धेरै उठ्छ, पटक पटक उठ्छ भने दलितभित्र भएको विभेदलाई चाहिँ हामी अन्त्य गर्छौँ भन्ने हिसाबले चाहिँ महसुस गरेर त्यो प्रति पनि हाम्रो चाहिँ सवालहरू केन्द्रित हुनु पर्यो नि। र अर्को कुरा भनेको हामीले महसुसीकरण गराउन सकेनौँ कि होइन। सती सिस्टम जुन दलित यो जातीय विभेद सँगसँगै थियो, सती व्यवस्था अन्त्य हुने अनि जातीय विभेद चाहिँ अन्त्य नहुनुको पछाडिको एउटा मात्रै कारण के हो भने मनमा लागेन कि। सती सिस्टम हुँदाखेरि मेरो आमा पनि जल्नु पर्थ्यो, अरूको आमा पनि जल्नु पर्थ्यो, सबैलाई त्यो पीडा महसुस थियो नि। जातीय विभेदले गर्दा मलाई पनि पीडा भएको छ भन्ने महसुस गराउन नसक्दासम्म यो समस्या समाधान नहुँदो रहेछ। र अर्को भनेको हामी चाहिँ जातिवादी चिन्तन यो जुन छ यसको विरुद्धमा छौँ, न कि गैर दलित समुदायको विरुद्धमा। यो कुरा पनि प्रष्टसँग चाहिँ बुझाउन सकिएको अवस्था छैन। हामी बिचमा गैर दलित समुदायको पनि यस्तो तब्का छ जसले चाहिँ यो जातीय व्यवस्था अन्त्य हुनुपर्छ भन्छ होइन। त्यो तब्कालाई साथमा लिएर चाहिँ सशक्त आन्दोलन गर्नु पर्यो नि। तर आन्दोलन गर्दाखेरि आन्दोलन निष्कर्षमा पुर्याउने गरेर हुनु पर्यो, कुनै एउटा व्यक्तिलाई फाइदा हुने गरेर एक ठाउँमा पुगेपछि चाहिँ त्यो आन्दोलन तुइन्छ भने त्यसले चाहिँ सफलता हासिल गर्न सक्दैन। तसर्थ मलाई चाहिँ के लाग्छ भने प्रभावकारी रूपमा हुने त दलित आन्दोलन अहिलेसम्म हामीले गर्न सकेकै छैनौँ। जसरी आदिवासी जनजातिले आफ्नो आवाजहरू उठाउनु भयो होइन, जसरी चाहिँ एउटा खालको लहर आयो, त्यो खालको आन्दोलन दलित आन्दोलनको अहिलेसम्म त भएको छैन।
ए सङ्गठन छ, लामो इतिहास छ सङ्गठनको। ठाउँ बेला बेला तपाईँले अघि सर्वजित विश्वकर्माको कुरा गर्नुभयो, बागलुङको हुनुहुन्थ्यो होइन, मलाई लाग्छ उहाँ राणाकालकै कुरा हो त्यो होइन।
हजुर, हो, एकदमै
त्यति बेला नै त्यत्रो अझ दलित मात्रै नभइकन समग्र समाज सुधारकै अभियान पनि उहाँले नेतृत्व गर्नुभएको थियो, स्कुल बनाउनु भएको थियो।
हो,
त्यति पुरानो इतिहास पृष्ठभूमि जोडिएको छ होइन, तर एकदमै अनि सङ्गठन पनि छ, तर त्यसलाई एउटा अभियानको रूपमा त्यसलाई अलिकति प्रभावकारी इम्प्याक्ट नै गर्ने हिसाबले चाहिँ हुनै सकेको छैन होइन त।
छैन,
जस्तो जनजाति मुभमेन्ट अथवा मधेसको मुभमेन्टहरू त एक ढङ्गले आयो नि त होइन, त्यो आवाज त धेरै मुखरित भयो नि त, त्यसमा समस्या भइरहेछ त्यसमा।
हो हो।
ए
अनि फेरि अर्को कुरा के हो भने हाम्रो दलित समुदायको सन्दर्भमा कुरा गर्दाखेरि चेतनाको स्तर हामी जतिसुकै त्यसलाई चाहिँ होइन भनौँ, चेतनाको स्तर त न्यून छ, किनभने शिक्षाको अवस्थाले त्यो देखाउँछ, आर्थिक अवस्थाको कुराले त्यो देखाउँछ भनेपछि त्यो खालको चेतना विकास गर्ने हिसाबले पनि सँगसँगै चाहिँ हुनुपर्छ होइन, क्याम्पेनहरू हुनुपर्छ।
हजुर।
र अब अर्को भनेको यो जुन हिसाबले आरक्षणको बहसहरू चलिरहेको छ, यो हिसाबले हेर्दाखेरि अब दलितका समुदायलाई चाहिँ बिस्तारै यो परिवर्तन पनि हुन्छ, तर त्यसको लागि चाहिँ सशक्त त हुनु पर्यो नि। यो समतालाई समानतामा परिणत गर्नको लागि आफ्नो सशक्तिकरण पनि आवश्यक छ होइन। त्यो भयो भने चाहिँ बल्ल थप चाहिँ सशक्त भएर अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ एउटा स्ट्रङ नेतृत्व चाहिन्छ र त्यो नेतृत्वले चाहिँ आफूले अवसर नपाएका कारणले गर्दा आन्दोलन गर्ने भन्दा पनि समग्रतामा दलितहरूको अवस्था सुधारका लागि चाहिँ आन्दोलन गरियो भने र समग्रतामा हामी मात्र होइन, यो जातीय विभेद भनेको चाहिँ एउटा दलित समुदायको मात्र समस्या होइन, यो मानवता विरुद्धको चाहिँ कसुर हो र मानवता विरुद्ध चाहिँ यो हामी जति पनि यो मानवता ह्युम्यानिटीका लागि चाहिँ सबै एक ठाउँमा आउनुपर्छ भन्ने हिसाबले हामीले सबैको साथ लिन सक्यौँ भने चाहिँ बल्ल यो आन्दोलन सफल हुन्छ। किनकि पपुलेसनकै हिसाबले हेर्दा पनि हामी 14% छौँ, अरू त गैर दलित हुनुहुन्छ नि त, उहाँहरूको साथ बिना त हामी यो क्याम्पेन कसरी चाहिँ राम्रो बनाउन सक्छौँ त।
हो।
त्यसैले लाइक माइन्डेड चाहिँ क्याम्पेनमा चाहिँ सहयोग गर्न चाहनेहरूलाई पनि साथमा लिएर चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यस्तो कुराहरू उठाइराख्दाखेरि यो कुराहरू दलित मुभमेन्टमा पनि सुधार हुनुपर्छ भन्ने कुराहरू उठाउँदाखेरि तपाईँ पनि युवा हुनुहुन्छ, नयाँ पुस्ताको हुनुहुन्छ होइन, तपाईँ कुरालाई पनि सिरियसली नलिने होइन, एक खालको फेरि सधैँ सबैतिर सबै ठाउँमा एक खालको एलिटहरू हुने होइन, संस्थापनहरू हुने त प्रवृत्ति छ नि त हाम्रो समाजमा। हामी एउटा फ्युडलबाटै आइरहेका छौँ, सबै क्षेत्रमा छ होइन, त्यहाँ पनि पक्कै होला यो खालको चिज होइन, त्यसले होला।
हुन्छ हुन्छ, त्यो पक्कै हुन्छ।
अनि जुन तपाईँले अघि एकदमै इम्पोर्टेन्ट एउटा पोइन्ट उठाउनु भयो नि रिप्रेजेन्टेसनको कुरा, यत्रो 14% जनसङ्ख्या दलित छ होइन, तर पोलिटिकल राजनीतिक प्रतिनिधित्व त झन्झन घट्दै गयो नि त होइन।
हजुर,
जस्तो प्रत्यक्षमा तपाईँले कतिजना भन्नुभयो एकजना होइन, अब जम्मा टोटल भनेको हाम्रो 5%को हाराहारी मात्रै छ प्रतिनिधित्व।
हो, एकजना। हजुर,
यो किन यो घटिरहेछ, किन यो चिजहरूमा जति प्रायोरिटी अथवा अर्जेन्सी देखाउनु पर्थ्यो नि राजनीतिक दलहरूले, जुनमा उनीहरूमा पनि केही अलिकति यसमा यो बुझाइमा अलिकति एकरूपता थियो, त्यो पनि घट्दै गएको हो। अथवा अघि हामीले भने जस्तो समग्र जुन रिग्रेसनतिर हामी फर्किरहेछौँ त्यतातिर नै त्यो कारणले पनि राजनीतिक दलहरूलाई बढी अलिकति यो खालको कुरामा ध्यान नदिनलाई प्रेरित गरेको हो, त्यस्तो लाग्छ।
पक्कै पनि, किनभने भोटरहरू के सुन्न चाहन्छन् भन्ने कुरासँग राजनीतिक अभिव्यक्ति चाहिँ जोडिएको छ क्या आजको दिनमा। हाम्रो समग्रतामा हाम्रो एजेन्डा के हो भन्ने कुरा छैन। अर्को भनेको जवाफदेहिता चाहिँ निकै कम देखिन्छ। हामी नै हेरौँ, यो हरेक निर्वाचनमा चाहिँ घोषणापत्र आउँछ, तर त्यो निर्वाचनमा भएको घोषणापत्रमा कति कार्यान्वयन गऱ्यौँ भनेर कुनै राजनीतिक दलले अर्को निर्वाचनमा बोल्नु हुँदैन, बोल्नुपर्ने आवश्यकतै छैन, होइन, बोल्नु परेकै छैन नि त, भोटरले भोट दिइरहेको छ। अनि दलित समुदायलाई चाहिँ अघि पनि मैले भने चेतनाको स्तर कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई म्यानिपुलेट गर्न पनि सजिलो छ, होइन। त्यो कारणले गर्दाखेरि यो एजेन्डाको रूपमा पनि नआएको जस्तो लाग्छ। र मुख्य कुरा भनेको त जो चाहिँ हाम्रो प्रतिनिधित्व गरेर जानुहुने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यो एजेन्डालाई स्ट्रङली नउठाउँदाखेरि पनि अब त्यो एउटा उखान नै छ नि नेपालीमा, होइन, अब यो अचानकको पिर चाहिँ खुकुरीले जान्दैन भने जस्तो राजनीतिक नेतृत्वमा त अझै पनि चाहिँ जो प्रिभिलेज हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले त्यो पीडालाई चाहिँ महसुस गर्ने गरेर महसुसीकरण गराउनको लागि नसक्दाखेरि पनि त्यो एजेन्डाहरूमा चाहिँ उहाँहरूको सहभागिता गराउने कुरा बिस्तारै कमजोर बन्दैछ।
हजुर।
समावेशिताको बहसमा चाहिँ यो खालको जुन भ्रमहरू छ, तथ्य छैन, मात्र चाहिँ अनुमानका आधारमा गरिने बहसलाई चाहिँ राजनीतिक शीर्ष नेतृत्वहरूले विश्वास गर्ने कुरा, यो कुराले गर्दा पनि चुनौती चाहिँ छ।
है।
हजुर
तपाईँलाई सानो हुर्किँदाखेरि पढ्दाखेरि नि जब तपाईँलाई फिल भयो आफूलाई भेदभाव भएको, त्यो पछि तपाईँले अब कानुन व्यवसायमा लाग्छु, वकिल बन्छु भनेर होइन, कालो कोट लाउँछु, अदालतमा बहस गर्छु, यो मुद्दाहरू न्यायिक सामाजिक न्यायको मुद्दाहरू ल्याउँछु भन्ने लागेर तपाईँ लाग्नुभयो नि त होइन। एक ढङ्गले सफल पनि हुनुभयो, अहिले लागिराख्नु भएको छ। अब के छ तपाईँको लक्ष्य? कहाँ अबको जीवनलाई होइन, अब 10 वर्षपछि म चाहिँ यस्तो काम गर्छु, यसरी जान्छु भन्ने ड्रिम पनि तपाईँले बनाउनु भयो होला नि, के सोच्नु भएको छ?
हजुर। अब लक्ष्यको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा भनेको त मैले जब कानुन व्यवसाय सुरु गरेँ मेरो लक्ष्य के थियो भने न्याय महँगो भएको कारणले गर्दा अन्याय सहेर कोही बस्नु नपरोस् भन्ने मेरो लक्ष्य थियो। अहिले पनि म त्यही लक्ष्यमा कायम छु। आज पनि म के विश्वास गर्छु भने न्याय भनेको पैसा नभएको कारणले पाउँदिनँ भन्ने अवस्था चाहिँ कसैलाई पनि सिर्जना हुनु हुँदैन। त्यसको लागि म कहाँबाट कसरी सहयोग गर्न सक्छु त्यो निरन्तर हुन्छ। र अर्को मेरो चाहिँ अर्को सपना लक्ष्य भनेको के हो भने कम्तीमा अहिले सबैभन्दा असमावेशी चरित्र भएको इन्स्टिट्युसन भनेको न्यायपालिका हो, होइन। किनभने त्यहाँ चाहिँ यस्ता विषयहरूले पनि प्रवेश पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तसर्थ न्यायपालिकालाई कसरी समावेशी बनाउन सकिन्छ र समावेशिता सँगसँगै चाहिँ जो अन्य समुदायको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ साँच्चै नै यस्ता मुद्दाहरूमा कसरी संवेदनशील बनाउन सकिन्छ, मानवाधिकारका लैङ्गिक सवालमा कसरी संवेदनशील बनाउन सकिन्छ भन्नेतर्फ नै मेरो अबको बाटो चाहिँ हुनेछ। र त्यसकै लागि म निरन्तर आफ्नो चाहिँ काम गर्दैछु, त्यही काम नै गर्नेछु। अहिले चाहिँ मेरो लक्ष्य त्यही नै छ। हजुर।
ल, शुभकामना कुञ्जनीजी है, राम्ररी अगाडि बढ्नुहोस्, तपाईँलाई हार्दिक शुभकामना छ।
धन्यवाद।